कुराहरू गर्दै थियौँ हैन। रणनीतिक व्यवस्थापन भनेको, रणनीति भनेको के हो, रणनीतिक व्यवस्थापन भनेको के हो, रणनीतिक योजना भनेको के हो, रणनीतिक योजनाको चाहिँ उद्देश्य, आवश्यकता, महत्त्व हैन, यो किन चाहिँ बनाउनु परेको हो, अनि चाहिँ रणनीतिक योजनाको चाहिँ जुन खाका हैन, त्यो प्लानिङ, रणनीतिक योजनाको चाहिँ जुन स्ट्राटेजिक म्यानेजमेन्टको चाहिँ प्रोसेस अथवा स्ट्राटेजिक म्यानेजमेन्टको फर्मुलेसनको कुराहरू हैन, त्यो चाहिँ कसरी गर्ने भन्नेको त्यसको आउटलाइन लगायतका कुराहरूमा हामीले हिजो डिस्कस गरेका थियौँ। तपाईँलाई परीक्षामा भिजन, मिसन, गोल, अब्जेक्टिभ्स भनेको के हो भनेर त्यस्तो पनि सोधिदिन सक्छ कि, उस्तै उस्तै हुन्छ नि। त्यसै कारणले गर्दाखेरि त्यो यी कुराहरूलाई पनि तपाईँले यसो हेर्नु होला है। हामीलाई चाहिँ उस्तै लाग्छ होइन, भिजन, मिसन, गोल, अब्जेक्टिभ्स भन्ने त उस्तै उस्तै छ नि। त्यस कारणले गर्दा यिनीहरू बिच चाहिँ के चाहिँ फरक छ भनेर 1-1.5 नम्बर, 2 नम्बरको चाहिँ क्वेसनहरू होइन त्यस्तो चाहिँ आइदिन सक्छ कि, त्यही भएर यिनीहरूलाई अलिक चाहिँ ब्रिफमा पढ्नु होला। अब सर्ट फर्ममा हामीले चाहिँ स्ट्राटेजिक प्लानिङलाई यसरी पनि लेख्न सक्छौँ हैन, कति किताबहरूमा यसरी लेखेको पनि हुन्छ। सेटिङ the vision, त्यस पछाडि भिजनको आधारमा मिसन सेट गर्ने, त्यस पछाडि अब्जेक्टिभ सेट गर्ने हैन, त्यसै गरी स्ट्राटेजी फर्मुलेसन गर्ने, implementation of strategy, monitoring and evaluation, feedback and reporting, यसरी पनि गरेको देखिन्छ। यो एकदम संक्षिप्त छ हैन, सम्झिँदा पनि सजिलो छ। भिएम पहिला भिजन आयो, त्यस पछाडि मिसन आयो, त्यस पछाडि अब्जेक्टिभ आयो हैन, त्यस पछाडि स्ट्राटेजी बनाइन्छ हामीले हैन, त्यो स्ट्राटेजीको चाहिँ कार्यान्वयन गर्छौँ, इम्प्लिमेन्टेसन गर्छौँ, त्यस पछाडि त्यसको चाहिँ मोनिटरिङ गर्छौँ, इभ्यालुएसनको कुराहरू चाहिँ हुन्छ, अनि फिडब्याक र रिपोर्टिङको कुराहरू चाहिँ हुन्छ हैन। यसरी पनि गर्न सकिन्छ। तर यो भनेको संक्षिप्त कुरा हो हैन, त्यसैको चाहिँ विस्तारित रूप भनेको चाहिँ यहाँ माथिपट्टि छ, त्यही हो। तपाईँले त्यसरी चाहिँ बुझ्नु पर्यो है। यो स्लाइड सिद्धिरहेको रहेछ, कहाँनिर छ अर्को खोल्नुपर्छ मैले हैन। प्रोसेस त हामीले यहाँ भन्यो, तपाईँलाई चाहिँ नोट पनि आइसक्यो होला, नोट हेर्नु भएको छ कि हेर्नु भएको हैन। हामीले हिजो यहाँबाट कुरा गऱ्यौँ, पहिला चाहिँ दीर्घकालीन सोच तय गर्ने, सेटिङ the vision हैन, त्यो भिजनको आधारमा यो भिजनलाई हेरेर चाहिँ हामीले चाहिँ मिसन सेट गर्छौँ। Based on the vision we set the mission हैन। यो भिजनलाई चाहिँ पुरा गर्ने गरी चाहिँ हामी मिसन गर्छौँ। भिजनले वाटको कुरा गर्छ, के गर्ने भन्छ हैन, मिसनले चाहिँ कसरी गर्ने भनेर भन्छ हैन। त्यस पछाडि त्यसको आधारमा चाहिँ हामीले भ्यालुजहरू चाहिँ सेट गर्छौँ, सेटिङ the values. Values भनेको चाहिँ के हुन्छ भन्दा यो भिजन र मिसन तयलाई हामीले पुरा गर्नका लागि हाम्रा व्यवहारहरू चाहिँ कस्ता हुन्छन् भन्न खोजेको कि हैन, यो चाहिँ व्यवहारका कुराहरू। त्यस पछाडि यो चाहिँ सेटिङ the goals हैन, यो चाहिँ भिजन मिसनको आधारमा चाहिँ गोलहरू सेट गर्ने हैन, गोलको आधारमा चाहिँ अब्जेक्टिभ र टार्गेटहरू, अब्जेक्टिभ र टार्गेटहरू क्वान्टिटेटिभ हुन्छन्, गोल चाहिँ अलिक बढी चाहिँ एब्स्ट्र्याक्ट हुन्छन्, अब्जेक्टिभ र टार्गेटहरू एकदम चाहिँ के हुन्छन् भन्दाखेरि यिनीहरू स्पेसिफिक चाहिँ हुन्छन्। अब यो चाहिँ हामीले यो भिजन मिसन अब्जेक्टिभहरू सेट गरिसके पछाडि त्यो भिजन र मिसनको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दा रणनीतिहरू तय गर्छौँ, स्ट्राटेजीहरू चाहिँ बनाउँछौँ। अब यहाँनिर चाहिँ के आउँछ त भन्दाखेरि सर्ट एनालाइसिस आउँछ भनेर मैले तपाईँलाई हिजो भनेको थिएँ। सर्ट एनालाइसिस लेख्न चाहिँ नबिर्सनु होला हैन। भिजन मिसन र अब्जेक्टिभ पछि यहाँ चाहिँ के आउँछ त भन्दाखेरि सर्ट एनालाइसिस हैन। कसैले चाहिँ सर्ट एनालाइसिसलाई सुरुमै यहाँनिर राखिदिएको देखिन्छ हैन। सर्ट एनालाइसिसलाई कहाँ राख्ने भन्नेमा दुईटा मेथड छन् भनेर तल नोटमा पनि राखिदिएको छ। तपाईँले राख्दाखेरि चाहिँ मेरो विचारमा यहीँनिर राख्दाखेरि उपयुक्त हुन्छ। भिजन मिसन र अब्जेक्टिभ सेट गरिसके पछाडि हामीले चाहिँ सर्ट एनालाइसिस गर्छौँ, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट एनालाइसिस गर्छौँ। त्यस पछाडि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो चाहिँ रणनीतिहरू चाहिँ तय गर्छौँ हैन। त्यो रणनीतिहरू तय गर्नका लागि फेरि त्यो रणनीतिको आधारमा चाहिँ कार्यनीतिहरू बन्छन् साथीहरू हैन। रणनीतिहरू जस्तै चारवटा रणनीतिहरू बने कुनै चाहिँ हामीले चाहिँ भिजनलाई चाहिँ पुरा गर्नका लागि, अब त्यो रणनीतिहरूलाई चाहिँ पुरा गर्न फेरि कार्यनीति बन्छन् कि, त्यो रणनीतिलाई फेरि चाहिँ हामीले मोर सिम्प्लिफाई गर्छौँ कार्यनीति मार्फत हैन। कार्यनीतिको आधारमा फेरि कार्यक्रमहरू बन्छन्, प्रोग्रामहरू बन्छन् हैन। त्यस पछाडि चाहिँ हामीले अपेक्षित उपलब्धि यो चाहिँ हामीले चाहिँ कार्यान्वयन गरिसके पछाडि चाहिँ के के कुराहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ भन्ने कुरा अपेक्षित उपलब्धिमा आउँछन्। त्यसपछि रणनीति कार्यान्वयन कार्ययोजना चाहिँ बन्छ हैन। यो रणनीति कार्यान्वयन कार्ययोजनालाई चाहिँ यहाँ माथितिर राखेर यसलाई तलतिर राख्दाखेरि पनि केही फरक पर्दैन। रणनीति कार्यान्वयन कार्ययोजनालाई यहाँ राख्ने, त्यस पछाडि चाहिँ अपेक्षित उपलब्धिलाई यता पछाडि राख्दाखेरि पनि हुन्छ। यो माथिको चाहिँ हाइरार्की हुन्छ हैन। यो माथिको चाहिँ तपाईँले तलमाथि गर्न पाउनुहुन्न भनेर मैले हिजो भनेको थिएँ हैन। पहिला चाहिँ तपाईँले भिजनै लेख्ने हो, पहिला मिसन लेखेर भिजन लेख्न पाउनुहुन्न हैन। उल्टापुल्टा चाहिँ गऱ्यो भने त्यो मिल्दैन हैन। यो चाहिँ सबै चाहिँ यो हाइरार्कीमै हुन्छ, यो जे हो त्यही सिरियलमा लेख्नु पर्यो। त्यस पछाडि यहाँसम्म यो रणनीति भिजन र मिसनका आधारमा रणनीति रणनीतिको आधारमा कार्यनीति, कार्यनीतिको आधारमा चाहिँ कार्यक्रम, हैन। यो पनि पुरै चाहिँ एउटा सिरियलमा आउनुपर्छ। पहिला चाहिँ कार्यक्रम लेख्ने, त्यस पछाडि चाहिँ रणनीति लेख्न पाउनुहुन्न। रणनीतिको आधारमा चाहिँ कार्यनीति बन्छन्, कार्यनीतिको आधारमा चाहिँ कार्यक्रमहरू चाहिँ बन्छन्। अर्को फिफ्थ स्टेप छ अपेक्षित उपलब्धिहरू, त्यसपछि रणनीति कार्यान्वयन कार्ययोजना, हैन, सम्भावित जोखिमको विश्लेषण, अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण तथा प्रतिवेदन भइसकेको छ। यो चाहिँ रणनीतिक योजना तर्जुमाको प्रक्रिया, रणनीतिक योजनाको प्रक्रिया, हैन। त्यस पछाडि चाहिँ अब रणनीतिक योजनाको चाहिँ खाका, हैन, जे जे भन्दाखेरि पनि यी कुराहरू चाहिँ आउँछन्, हैन। यहाँ चाहिँ लेखेको छ, मैले चाहिँ नोटमा तपाईँलाई लेखिदिएको छु, vision, mission, goal and objective तय भइसकेपछि रणनीति तय गर्नु अघि सर्ट एनालाइसिस गर्न सकिन्छ। अब सुरुमै सर्ट एनालाइसिस गरेर चाहिँ भिजन, मिसन, अब्जेक्टिभ सेट गर्न पनि सकिन्छ, हैन। नभए भिजन, मिसन र अब्जेक्टिभ भइसके पछाडि चाहिँ सर्ट एनालाइसिस गर्ने, त्यसपछि चाहिँ स्ट्राटेजीहरू लेख्ने गर्दाखेरि पनि हुन्छ। यो चाहिँ प्रोसेस यही भइहाल्यो। यहाँ चाहिँ डायग्राममा राखेको छ पुरा चाहिँ यो, त्यसलाई हेर्नु होला। अब चाहिँ लग फ्रेम भन्ने छ तपाईँको सिलेबसमा, सिलेबस हेर्नु भएको छ भने लग फ्रेम भनेको कि लग फ्रेम भनेको चाहिँ के हो त भन्दा साथीहरू, रणनीतिक योजना कार्यान्वयन गर्नका लागि बनाइएको उपकरण चाहिँ लग फ्रेम हो, जसले रणनीतिक योजनाका लक्ष्य उद्देश्य परिभाषित गरी ती उद्देश्य पुरा गर्नका लागि चाहिँ मापनयोग्य सूचक तय गर्ने तथा ती उद्देश्य प्राप्तिको अवस्था बारेमा जानकारी गराउँछ। सामान्यतः लग फ्रेमलाई चाहिँ मेट्रिक्स स्ट्रक्चरमा चाहिँ बनाउँछ, हैन। लग फ्रेम भनेको चाहिँ के हो त भन्दा लगभग त्यो रणनीतिक कार्यान्वयन कार्ययोजना जस्तो हो कि। लग फ्रेम भनेको साधारणतया त्यो रणनीतिक योजना कार्यान्वयन गर्ने जुन कार्यान्वयन कार्ययोजना भनेर हामीले भने लगभग त्यस्तै चाहिँ हो, नाम चाहिँ फरक हो, हैन। लग फ्रेमले के भन्छ त भन्दा अब हाम्रा चाहिँ उद्देश्यहरू, हैन, हाम्रा भिजन, मिसन र अब्जेक्टिभहरू चाहिँ कसरी चाहिँ पुरा भइरहेका छन्, हैन, त्यसका चाहिँ टार्गेटहरू चाहिँ के के हुन् भनेर चाहिँ एउटा संक्षिप्तमा एउटा मेट्रिक्स स्ट्रक्चरमा चाहिँ हामीले बनाउँछौँ। एउटा चाहिँ सामान्य लग फ्रेमको चाहिँ यहाँ ऊ छ, हैन, एउटा नमुना छ, हैन। जस्तो चाहिँ नाफा आर्जन गर्ने चाहिँ विद्युत प्राधिकरणको चाहिँ एउटा गोल हो, हैन। गोल चाहिँ नाफा आर्जन गर्ने हो भने, हैन, अब त्यसको आधारमा चाहिँ हामीले अब्जेक्टिभहरू चाहिँ बनाउँछौँ, हैन। गोल भनेको एब्स्ट्र्याक्ट कुरा भयो कि अलि, हैन, नाफा मात्र भन्यो। अब त्यो नाफा आर्जन गर्नको लागि चाहिँ त्यसको चाहिँ अब्जेक्टिभहरू हामीले के गर्नु पर्यो त? सञ्चालन खर्च चाहिँ गत वर्षको तुलनामा मासिक 2% दरले घटाउने एउटा अब्जेक्टिभ हुन सक्छ। यस्ता चाहिँ थुप्रो अब्जेक्टिभहरू हुन सक्छन्, एउटा मात्र यहाँ राखेको छ, हैन। नाफा आर्जन गर्नका लागि एउटा विषय के हुन सक्छ त? सञ्चालन खर्चलाई चाहिँ घटाउने, हैन। कतिले घटाउने त भन्दा मासिक 2% दरले चाहिँ घटाउने। यो गोल कसरी पुरा हुने भयो त भन्दा यो चाहिँ गोल र अब्जेक्टिभहरू चाहिँ टाइअप हुनुपर्छ कि ठ्याक्कै यसलाई हेरेर चाहिँ यो अब्जेक्टिभहरू चाहिँ बढ्छ। सञ्चालन खर्च चाहिँ गत वर्षको तुलनामा 2% दरले घटाइयो भने चाहिँ नाफा बढ्न सक्यो, हैन। त्यो चाहिँ अब्जेक्टिभलाई फुलफिल गर्न चाहिँ एक्टिभिटी चाहिँ के हो त? त्यो चाहिँ हाम्रो सञ्चालन खर्च कसरी घट्छ त? क्रियाकलाप के हुने भयो त? अनावश्यक तवरले फर्निचर र स्टेसनरीका सामान चाहिँ खरिद नगर्ने, अब लग फ्रेमले चाहिँ समेट्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ रणनीति कार्यान्वयन कार्ययोजना भन्ने छ नि, रणनीति कार्यान्वयन कार्ययोजना स्ल्यास लग फ्रेम भनेर चाहिँ तपाईँले राखिदिन सक्नुहुन्छ कि, बुझ्नुभयो नि। यहाँ हामीले चाहिँ रणनीति कार्यान्वयन कार्ययोजना भनेर चाहिँ यहाँ राखेका छौँ नि, हो यो रणनीति कार्यान्वयन कार्ययोजना स्ल्यास लग फ्रेम भनेर चाहिँ राखिदिन सक्नुहुन्छ कि तपाईँले। त्यो उस्तै कुराहरू हो, नाम मात्र चाहिँ फरक हो कि, त्यसको चाहिँ फ्रेमहरू उस्तै बन्छ कि। त्यो चाहिँ संक्षिप्त हो यो, अथवा चाहिँ एकदम चाहिँ ब्रिफमा पनि गराउन सकिन्छ, हैन। अब यो नाफा आर्जन गर्ने भन्ने चाहिँ कुरालाई हामीले चाहिँ कुन इन्डिकेटरबाट चाहिँ हेर्न सक्छौँ त? त्यसको सूचक के हुन सक्छ भन्दा आय व्यय विवरण हेर्न सक्छौँ, होइन? हाम्रो आम्दानी कति छ, खर्च कति भएको छ, होइन? त्यसलाई चाहिँ हामीले कसरी चाहिँ भेरिफिकेसन गर्छौँ त भन्दा लेखा परीक्षणबाट चाहिँ गर्छौँ। मिन्स अफ भेरिफिकेसन के हो त भन्दा लेखा परीक्षण हो। त्यसको चाहिँ एजम्सन के हो त? त्यो यी कन्डिसन चाहिँ फुलफिल हुन के हुनुपर्छ त भन्दा commitment of management and stable managerial decision, होइन? यसका लागि चाहिँ व्यवस्थापकीय प्रतिबद्धता चाहिँ हुनु पर्यो, होइन? व्यवस्थापकीय चाहिँ डिसिजनहरू पनि स्टेबल हुनु पर्यो, होइन? अब चाहिँ यो छ सञ्चालन खर्च चाहिँ गत वर्षको तुलनामा 2% नै घटाउने भन्यो, होइन? यसलाई चाहिँ कसरी हेर्न सक्छौँ त? के सूचकले हेर्ने? मन्थली बजेट एक्सपेन्डिचर हेर्न सक्छौँ, होइन? हामीले प्रत्येक महिना हुने चाहिँ बजेट खर्चलाई हेर्न सक्छौँ, 2% दरले घट्यो कि घटेन भनेर चाहिँ यो इन्डिकेटर थ्रु चाहिँ हामीले हेर्न सक्छौँ।
मिन्स अफ भेरिफिकेसन भनेको monthly financial report of organization होइन, यो चाहिँ मन्थली चाहिँ फाइनेन्सियल रिपोर्ट हेर्न सक्छौँ। यसका लागि चाहिँ के चाहिन्छ त भन्दा strict direction to operational manager होइन, यो चाहिँ स्ट्रिक्ट डाइरेक्सन चाहिँ दिनुपर्छ अपरेसनल म्यानेजरलाई, स्ट्रिक्ट डाइरेक्सन चाहिँ दिनु पर्यो होइन। अर्को चाहिँ यो अनावश्यक तौरले फर्निचर र स्टेसनरी सामान खरिद नगर्ने भनेको छैन। अब यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त? खरिद गरिएका स्टेसनरी र फर्निचरको सङ्ख्या चाहिँ कति छ त, त्यसलाई हेर्न सकिन्छ। त्यसलाई चाहिँ कसरी भेरिफाई गर्ने त? प्रोक्युरमेन्ट डाटाबाट हेर्ने, खरिदको विवरणबाट होइन। यसका लागि चाहिँ के चाहिन्छ त भन्दा म्यानेजर विलिङनेस चाहिन्छ होइन, यो व्यवस्थापकको चाहिँ इच्छा शक्ति चाहिँ हुनुपर्छ। यसरी चाहिँ लक फ्रेम यो एउटा चाहिँ सिम्पल फ्रेम हो होइन। तपाईँले यस्ता चाहिँ दर्जनौँ चाहिँ फ्रेमहरू चाहिँ इन्टरनेटतिर खोज्नुभयो भने चाहिँ भेटाउनुहुन्छ कि इक्जाम्पल अफ लक फ्रेम भनेर हान्नु इन्टरनेटतिर होइन, त्यहाँ तपाईँलाई चाहिँ चाहिने डिफ्रेन्ट चाहिँ इक्जाम्पलहरू चाहिँ दिइरहेको हुन्छ। त्यताबाट पनि तपाईँले चाहिँ हेरेर आफ्नो मोडेल चाहिँ डेभलप गराउन सक्नुहुन्छ। सिम्पल चाहिँ परीक्षामा तपाईँलाई लक फ्रेम आयो भने चाहिँ यसरी चाहिँ एउटा इक्जाम्पल ठ्याक्कै यही भन्ने कुरा पनि भएन, तपाईँले चाहिँ अन्य चाहिँ सोर्सेसहरूबाट पनि यो चाहिँ लक फ्रेमको चाहिँ नमुना बनाउनु होला, यसलाई चाहिँ यसो ट्राई गर्नु होला है। अब चाहिँ यो organizational environmental scanning and SWOT analysis भन्ने चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू होइन। सर्ट एनालाइसिसको कुरा एक दुईचोटि सोधेको पनि छ। सर्ट एनालाइसिस होइन, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट एनालाइसिस भन्ने जुन सर्ट एनालाइसिसको कुरा छ, त्यो सर्ट एनालाइसिस चाहिँ विद्युत प्राधिकरणको हामीले चाहिँ सर्ट एनालाइसिस गर्छौँ। अब यो सर्ट एनालाइसिस भनेको अर्गनाइजेसनल सर्ट एनालाइसिसको कुरा मात्र हुँदैन होइन, तपाईँको व्यक्तिको पनि सर्ट एनालाइसिस हुन्छ, तपाईँको पनि आफ्नो स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेटहरू चाहिँ के के छन् त्यसलाई पनि हेर्न सकिन्छ होइन। कुनै चाहिँ अर्गनाइजेसनको हेर्न सकिन्छ, कुनै पनि सोसाइटीको हेर्न सकिन्छ, कुनै पनि नेसनको हेर्न सकिन्छ। जसरी पनि हामीले चाहिँ सर्ट एनालाइसिस चाहिँ गर्छौँ होइन। अब एसेसमेन्ट अफ अर्गनाइजेसनल इन्भाइरोमेन्ट भन्छ, सङ्गठनात्मक वातावरणको मूल्याङ्कन होइन, इन्भाइरोमेन्टल स्क्यानिङ र सर्ट एनालाइसिस भन्ने चाहिँ 5.4 मा छ तपाईँहरूको, यसलाई चाहिँ हेर्छौँ। सङ्गठनात्मक वातावरणको चाहिँ मूल्याङ्कन होइन, सङ्गठनको वातावरण चाहिँ कुनै पनि सङ्गठन भ्याकुममा सञ्चालन हुन सक्दैन, अर्थात् सङ्गठन कुनै पनि वातावरणमा चाहिँ सञ्चालन भइरहेको हुन्छ होइन। सङ्गठन त अपरेट हुने भनेको चाहिँ भ्याकुममा त हुन सक्दैन, त्यहाँ केही न केही कुराहरू त हुन्छ, राजनीतिक कुरा हुन्छ, आर्थिक कुरा हुन्छ, सामाजिक कुरा हुन्छ, सांस्कृतिक कुराहरू हुन्छ, डिफ्रेन्ट कुरा, डिफ्रेन्ट एक्टर एन्ड फ्याक्टर हुन्छन् त्यो चाहिँ अर्गनाइजेसन अपरेट हुने इन्भाइरोमेन्ट होइन। यत्तिकै भ्याकुममा चाहिँ अर्गनाइजेसन चाहिँ सञ्चालन हुन्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। यसर्थ सङ्गठनको कार्य र क्रियाकलाप तथा उद्देश्य हासिल गर्नका लागि सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणले के कस्तो प्रभाव पारेको छ भनी लेखाजोखा गर्ने व्यवस्थापकीय विधिलाई सङ्गठनात्मक वातावरणको चाहिँ मूल्याङ्कन भनिन्छ। सङ्गठनको आन्तरिक र बाह्य वातावरण हुन्छ, त्यो आन्तरिक र बाह्य वातावरणले चाहिँ सङ्गठनात्मक क्रियाकलापमा चाहिँ के कसरी चाहिँ प्रभाव पारेको छ, सङ्गठनको उद्देश्य हासिल गर्नका लागि चाहिँ के कति किसिमले चाहिँ त्यसले चाहिँ सहयोग गरेको छ अथवा अवरोध गरेको छ भन्ने लगायतका कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ सङ्गठनात्मक वातावरणको मूल्याङ्कनसित जोडिएका हुन्छन्। होइन, सङ्गठनका क्रियाकलापलाई सङ्गठन सञ्चालन भइरहेको वातावरणले के कस्तो प्रभाव पारेको छ, सङ्गठनका सबल पक्ष, दुर्बल पक्ष, अवसर, चुनौती के के हुन् भन्ने बारेमा चाहिँ सङ्गठनको वातावरणीय मूल्याङ्कनले चाहिँ जानकारी दिन्छ होइन। सङ्गठनको चाहिँ यो चाहिँ एसेसमेन्ट अफ अर्गनाइजेसनल इन्भाइरोमेन्ट भनेको चाहिँ यो चाहिँ सङ्गठनको वातावरण चाहिँ कस्तो छ भनेर हेर्ने कुरा हो कि होइन। सङ्गठनको आन्तरिक र बाह्य वातावरण हुन्छ होइन। सङ्गठन चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक होइन लगायतका त्यो कानुनी लगायतका कुराहरूबाट चाहिँ सङ्गठन प्रभावित भइरहेको हुन्छ होइन। त्यसले चाहिँ सङ्गठनको चाहिँ कार्य सञ्चालनमा सङ्गठनका उद्देश्यहरू हासिल गर्नका लागि चाहिँ के के कुरामा चाहिँ त्यसले चाहिँ सहयोग पुर्याइरहेको छ, के के कुरामा चाहिँ अवरोध पुर्याइरहेको छ भन्ने कुराको चाहिँ व्यापक विश्लेषण गर्ने कुरा चाहिँ के हो त भन्दा यो चाहिँ एसेसमेन्ट अफ अर्गनाइजेसनल इन्भाइरोमेन्ट हो भनेर चाहिँ हामीले भन्छौँ। अर्को चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ छ, यिनीहरू चाहिँ उस्ता उस्तै कुराहरू छन् कि होइन। यो चाहिँ सङ्गठनमा वातावरणको मूल्याङ्कन र इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने चाहिँ उस्तै कुराहरू हो। त्यस्तो चाहिँ यिनीहरू बिच चाहिँ त्यस्तो ठुलो डिफ्रेन्स पनि छैन, टर्मिनोलोजीहरू उस्तै उस्तै हुन्। इन्भाइरोमेन्टल स्क्यानिङलाई हेरौँ होइन। सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणको अध्ययन गरी सूचना तथा तथ्याङ्कको सङ्कलन गर्ने र ती सूचनाको आधारमा सङ्गठनको अवस्थाको बारेमा व्यवस्थापनलाई जानकारी दिने व्यवस्थापकीय उपकरणलाई इन्भाइरोमेन्टल स्क्यानिङ भनिन्छ। जसरी सिटी स्क्यानले शरीरका विभिन्न भागमा भएका समस्यालाई डिटेक्ट गर्ने काम गर्छ, त्यसै गरी इन्भाइरोमेन्टल स्क्यानिङले सङ्गठनमा रहेका विभिन्न समस्या तथा सङ्गठनको कार्य सम्पादनमा प्रभाव पार्ने तत्त्व पहिचान गर्नका लागि चाहिँ सहयोग पुर्याउँछ।
चाहिँ कहाँ कहाँ के के चाहिँ समस्या छ भनेर चाहिँ जसरी हामीले आइडेन्टिफाई गर्छौँ, त्यसै गरी चाहिँ यो इन्भाइरोमेन्टल स्क्यानिङले पनि सङ्गठनमा चाहिँ कहाँ कहाँ समस्याहरू छन्, स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेटहरू चाहिँ कहाँ कहाँ के के छन् होइन, त्यसको चाहिँ पोलिटिकल इन्भाइरोमेन्टले के गरेको छ, इकोनोमिक इन्भाइरोमेन्टले के गरेको छ, सोसलले के गरेको छ, टेक्निकल इन्भाइरोमेन्टले के गरेको छ, लिगल इन्भाइरोमेन्टले के के गरेको छ, यी कुराहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले चाहिँ व्यापक रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गर्ने र त्यो व्यवस्थापनलाई चाहिँ त्यही अनुसारको चाहिँ सूचना दिने काम चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङले चाहिँ गर्छ होइन। सिटी स्क्यान जस्तो कि इन्भाइरोमेन्टल स्क्यानिङ भनेको वातावरणीय चाहिँ स्क्यानिङ, इन्भाइरोमेन्टल स्क्यानिङ भनेर भन्यो भने जस्ट लाइक सिटी स्क्यान, जसरी चाहिँ सिटी स्क्यानले हाम्रो शरीरका चाहिँ रोगहरू चाहिँ आइडेन्टिफाई गर्छ होइन, कहाँ कहाँ के समस्या छ भनेर चाहिँ हेर्छ, त्यसै गरी चाहिँ यो इन्भाइरोमेन्टल स्क्यानिङले पनि साथीहरू यो चाहिँ सङ्गठनका चाहिँ स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेट लगायतका कुराहरूको चाहिँ एनालाइसिस गर्छ र व्यवस्थापनलाई चाहिँ सूचना दिन्छ। व्यवस्थापनले चाहिँ स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेटहरू चाहिँ पत्ता लगाइसके पछाडि सोही अनुसारका चाहिँ के गर्छ भन्दा स्ट्राटेजीहरू चाहिँ फर्मुलेसन गर्छ होइन, तिनीहरूलाई चाहिँ मिट गर्ने गरी होइन, च्यालेन्जेसहरू चाहिँ मिट गर्ने गरी चाहिँ स्ट्राटेजीहरू चाहिँ फर्मुलेसन हुन्छ। त्यस कारणले गर्दा हामीले माथि नै भन्यौँ स्वट एनालाइसिस कहाँ लेख्ने भनेर भन्दाखेरि चाहिँ भिजन मिसन र अब्जेक्टिभ सेट गरिसके पछाडि स्वट एनालाइसिस गर्ने, अनि स्वट एनालाइसिस गरिसके पछाडि चाहिँ बल्ल चाहिँ स्ट्राटेजी फर्मुलेसन गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने हिसाबबाट चाहिँ हामीले गर्नु पर्यो। अब चाहिँ यो चाहिँ टुल अफ इन्भाइरोमेन्टल एनालाइसिस होइन, अथवा इन्भाइरोमेन्टल स्क्यानिङ एनालाइसिस भने पनि उयो, स्क्यानिङ भने पनि उयो, तपाईँले फेरि नझुक्किने होइन। वातावरणीय विश्लेषण यो इन्भाइरोमेन्टल स्क्यानिङ भनिदिएको हुन्छ, एनालाइसिस भनिदिएको हुन्छ, कुरा चाहिँ एउटै हो। अब यो चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस अथवा इन्भाइरोमेन्टल स्क्यानिङ गर्दाखेरि चाहिँ डिफ्रेन्ट चाहिँ टुलहरूको चाहिँ प्रयोग हुन्छ साथीहरू होइन। Tool of environmental analysis PEST analysis भन्छ। पेस्ट एनालाइसिस भनेको चाहिँ के हो त भन्दा political, P for political, political राजनीतिक वातावरण चाहिँ कस्तो छ, त्यो सङ्गठन सञ्चालन भइरहेको चाहिँ राजनीतिक वातावरण चाहिँ कस्तो छ भनेर चाहिँ यो पीले चाहिँ भन्छ, पोलिटिकल भनेको यो होइन, पोलिटिकल इन्भाइरोमेन्ट हेर भनेको राजनीतिले चाहिँ त्यो सङ्गठनको चाहिँ कार्य सञ्चालनमा कसरी चाहिँ सहयोग पुऱ्याएको छ, कसरी चाहिँ अवरोध पुऱ्याएको छ भन्ने कुरा यो चाहिँ पोलिटिकल इन्भाइरोमेन्टले हेर्छ होइन। अर्को चाहिँ ई फर चाहिँ के हो भन्दा इकोनोमिक इन्भाइरोमेन्ट हो होइन, इकोनोमिक इन्भाइरोमेन्ट त्यो चाहिँ सङ्गठन सञ्चालन भइरहेको चाहिँ आर्थिक वातावरण चाहिँ कस्तो छ होइन, त्यहाँको चाहिँ आर्थिक नीतिले चाहिँ सङ्गठनको सञ्चालनमा चाहिँ के कसरी चाहिँ सहयोग पुऱ्याएको छ, कसरी अवरोध पुऱ्याएको छ भनेर चाहिँ यो चाहिँ इकोनोमिक एनालाइसिस गर्ने। अर्को चाहिँ सोसल एनालाइसिस गर्ने, सामाजिक होइन, सामाजिक वातावरण, त्यो सङ्गठन सञ्चालन भइरहेको चाहिँ सामाजिक वातावरण चाहिँ कस्तो छ, समाजले चाहिँ त्यो सङ्गठनलाई सहयोग गरेको छ कि अवरोध पुऱ्याइरहेको छ होइन, त्यो चाहिँ सोसल एनालाइसिस भयो। अर्को कुरा चाहिँ के छ भन्दा टेक्निकल एनालाइसिस होइन, प्राविधिक वातावरण, टेक्निकल एनालाइसिस, त्यो सङ्गठन अपरेट भइरहेको चाहिँ प्राविधिक वातावरण कस्तो छ होइन, टेक्नोलोजिकल टुल र टेक्निकहरू चाहिँ त्यो सङ्गठनमा के कसरी चाहिँ प्रयोग भएका छन् होइन, इनोभेटिभ आइडियाजहरू चाहिँ प्रयोग भएका छन् कि छैनन्, मोडर्न टुल र टेक्निकहरू प्रयोग भएका छन् कि छैनन्, मोडर्न टुल र टेक्निकहरू चाहिँ प्रयोग गर्दाखेरि सङ्गठनमा को चाहिँ इफिसियन्सीमा चाहिँ के कुराहरू फरक परेको छ भनेर चाहिँ यो हेर्ने काम चाहिँ कसले गर्छ भन्दा टेक्निकल एनालाइसिसले गर्छ साथीहरू। PEST analysis, P for political environment हेर्ने, पोलिटिकल कुराहरूलाई हेर्ने, ई फर इकोनोमिक कुराहरूलाई हेर्ने, एस फर चाहिँ सोसल कुराहरूलाई हेर्ने, टी फर के हेर्ने भन्दा टेक्निकल कुरालाई हेर्ने साथीहरू होइन। अर्को चाहिँ पेस्टल एनालाइसिस, यल र ई मात्र थपियो, पिइएसटी सम्म चाहिँ कुरा उही हो होइन, त्यसमा यल र ई थपियो कि P for political, E for economic, S for sociological, T for technical, L for legal होइन। यल भनेको के आयो त यहाँ नयाँ थपियो नि, यल थपियो होइन, यल भनेको चाहिँ लिगल भनेको चाहिँ कानुनी वातावरण चाहिँ कस्तो छ होइन, त्यहाँ भएका चाहिँ कानुनी चाहिँ कुराहरूले, ऐन नियम नीति नियमहरूले चाहिँ सङ्गठनलाई चाहिँ कसरी चाहिँ सहयोग गरेका छन् अथवा अवरोध गरेका छन् होइन, यो चाहिँ लिगल एनालाइसिस गर्ने कुराहरू भयो। अर्को चाहिँ के भन्दा इन्भाइरोमेन्टल एनालाइसिस भनेको चाहिँ वातावरणीय होइन, त्यहाँको चाहिँ वातावरणले चाहिँ कसरी चाहिँ सहयोग पुऱ्याएको छ होइन, सङ्गठन चाहिँ अपरेट भइरहेको चाहिँ वातावरण चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हेर्ने हो। इन्भाइरोमेन्ट भनेको चाहिँ त्यहाँ के हो भन्दाखेरि अब हामीले चाहिँ त्यो नेचरको कुरा गर्न खोजेको कि साथीहरू यसमा। पेस्ट र पेस्टलको कुरा बुझ्नुभयो नि, यही चाहिँ यसैको चाहिँ फुल फर्म हो कि पोलिटिकल कुरा हेर्ने, राजनीतिक वातावरण हेर्ने, इकोनोमिक वातावरण हेर्ने, सोसल वातावरण हेर्ने, टेक्निकल वातावरण हेर्ने, लिगल वातावरण हेर्ने, इन्भाइरोमेन्टल वातावरण हेर्ने भन्ने कुरा हो यो।
चाहिँ पेस्ट र पेस्टल एनालाइसिस, एल र ई मात्र कुरा थप्यो। अर्को चाहिँ सर्ट एनालाइसिस भनेको छ। सर्ट एनालाइसिस पनि के हो त भन्दा यो इन्भाइरोमेन्टल एनालाइसिसको चाहिँ अथवा चाहिँ यो वातावरणीय स्क्यानिङ, इन्भाइरोमेन्टल स्क्यानिङको एउटा चाहिँ महत्त्वपूर्ण टुल हो हैन। यो सर्ट एनालाइसिसको बारेमा हामीले चाहिँ विस्तृत रूपमा चाहिँ पढ्छौँ र क्वेसन पनि सोधिरहेको देखिन्छ। अब चाहिँ सर्ट एनालाइसिस अथवा स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट एनालाइसिस भनेको छ। स्ट्रेन्थ भनेको चाहिँ सबल पक्ष, विकनेस भनेको चाहिँ दुर्बल पक्ष। Strength, S for strength, W for weakness, सबल पक्ष, दुर्बल पक्ष। ओ भनेको चाहिँ अपर्च्युनिटी, अपर्च्युनिटी भनेको अवसर। टी फर के भन्दा थ्रेट, थ्रेट भनेको चुनौती। सबल पक्ष, दुर्बल पक्ष, अवसर र चुनौतीको चाहिँ विश्लेषण गर्ने। अब यसमा हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा साथीहरू, सबल पक्ष र दुर्बल पक्ष सङ्गठनको आन्तरिक वातावरणको कारणले सिर्जना हुन्छन्। स्ट्रेन्थ र विकनेस हामीले भन्यौँ नि, त्यो स्ट्रेन्थ र विकनेस चाहिँ सङ्गठनको चाहिँ इन्टरनल इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ सिर्जना हुन्छन् भने अपर्च्युनिटी र थ्रेट चाहिँ सङ्गठनको बाह्य वातावरण अर्थात् एक्सटर्नल इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ सिर्जना हुन्छन्। यो यसको चाहिँ मेजर कुरा हो साथीहरू। हामीले त्यस पछाडि स्ट्रेन्थ विकनेस लेख्दाखेरि चाहिँ सङ्गठनको आन्तरिक कुराहरूबाट चाहिँ लेख्छौँ भने अपर्च्युनिटी र थ्रेट लेख्दाखेरि चाहिँ सङ्गठन बाहिरका कुराहरूले चाहिँ लेख्छौँ कि सङ्गठन बाहिरका कुराहरूले चाहिँ कसरी प्रभाव पारेको छ भनेर चाहिँ अपर्च्युनिटी र थ्रेटमा लेख्छौँ। स्ट्रेन्थ र विकनेसमा चाहिँ के गर्छौँ भन्दा सङ्गठनका चाहिँ आन्तरिक वातावरणका कुरा चाहिँ लेख्छौँ। यसमा चाहिँ तपाईँले चाहिँ बिर्सनुहुन्न। स्ट्रेन्थ र विकनेस चाहिँ सङ्गठनको चाहिँ इन्टरनल इन्भाइरोमेन्टसित चाहिँ रिलेटेड छ। स्ट्रेन्थ एन्ड विकनेस हैन, जुन चाहिँ दुईटा कुराहरू छन् नि, सबल र दुर्बल पक्ष चाहिँ सङ्गठनको आन्तरिक वातावरणसित रिलेटेड कुराहरू हुन् स्ट्रेन्थ र विकनेस। अपर्च्युनिटी र थ्रेट चाहिँ के हुन्छ भन्दा सङ्गठनको बाह्य वातावरणसित चाहिँ रिलेटेड कुराहरू हुन्। यसलाई चाहिँ हामी छुट्टै पढिहाल्छौँ। अर्को चाहिँ कम्पिटिटर एनालाइसिस भन्छ हैन, प्रतिस्पर्धीहरूको चाहिँ मूल्याङ्कन पनि गर्ने भन्छ इन्भाइरोमेन्टल एनालाइसिसमा। आफ्ना चाहिँ प्रतिस्पर्धीहरू चाहिँ को हुन् हैन, तिनीहरूको आइडेन्टिफाई गर्ने हैन। सङ्गठन त सङ्गठनका प्रतिस्पर्धीहरू हुन्छन्, एउटै मात्र चाहिँ मोनोपोली, सङ्गठनको मोनोपोली मात्र हुन्छ भन्ने कुरा छैन हैन, सङ्गठनको मोनोपोली मात्र हुन्छ भन्ने कुरा छैन। सङ्गठनमा चाहिँ लट्स अफ चाहिँ कम्पिटिटर हुन्छन्, त्यो कम्पिटिटरको चाहिँ एनालाइसिस गर्नुपर्छ, प्रतिस्पर्धीको चाहिँ विश्लेषण गर्नुपर्छ भनेर चाहिँ भन्छ। अर्को चाहिँ ट्रेन्ड एनालाइसिस हैन, यो चाहिँ विगतको चाहिँ ट्रेन्डलाई हेरेर हैन, सङ्गठनको चाहिँ कार्य सम्पादनको चाहिँ ट्रेन्ड हैन, विगतमा चाहिँ कस्तो थियो त्यसलाई पनि एनालाइसिस गर्ने भन्छ। अर्को चाहिँ पोर्टर फाइभ फोर्स एनालाइसिस भन्छ हैन, थ्रेट अफ न्यू इन्ट्रेन्स भन्छ। पोर्टर फाइभ फोर्स एनालाइसिसमा थ्रेट अफ न्यू इन्ट्रेन्स हैन, कुनै पनि सङ्गठन चाहिँ पहिलादेखि चलिरहेको छ, अब चाहिँ नयाँ प्रतिस्पर्धीहरू आए हैन, अब तिनीहरूसित चाहिँ कसरी ट्याकल गर्ने, थ्रेट अफ न्यू इन्ट्रेन्स भनेको चाहिँ जस्तो चाहिँ ए भन्ने चाहिँ कुनै चाहिँ सङ्गठन अहिले चलिरहेको छ, अब चाहिँ नयाँ चाहिँ बी भन्ने चाहिँ त्यहाँ चाहिँ सङ्गठन आयो, प्रतिस्पर्धी सङ्गठन भने पछाडि अब त्यसको चाहिँ थ्रेटलाई एनालाइसिस गर्ने कि त्यो नयाँ सङ्गठन आइसके पछाडि अब हामीलाई चाहिँ के कस्ता चाहिँ चुनौतीहरू चाहिँ सिर्जना हुने भयो त, अब चाहिँ हाम्रो चाहिँ बजार घट्ने हो कि होइन, त्यो थ्रेट अफ न्यू इन्ट्रेन्स। अर्को चाहिँ पोर्टर फाइभ फोर्स एनालाइसिसमा बार्गेनिङ पावर अफ चाहिँ सप्लायर्सहरूले पनि अब चाहिँ बार्गेनिङ गर्छन्, त्यसलाई पनि हेर्नु पर्यो। बार्गेनिङ पावर अफ बायर्स होइन, त्यो किन्न आउने मान्छेहरूले पनि चाहिँ सङ्गठनमा चाहिँ उ गर्छन्, बार्गेनिङ गर्छन्। Threat of substitute product or service होइन, कस्टमरहरूको चाहिँ अर्को चाहिँ अल्टरनेटिभ चाहिँ प्रोडक्टतिर चाहिँ कतिको चाहिँ स्विच हुन्छन्, त्यसलाई पनि हेर्नु पर्यो। अर्को चाहिँ इन्डस्ट्री रिभलरी भन्छ होइन, the intensity of competition among existing companies in the market होइन, यो चाहिँ बजारमा चाहिँ कस्तो चाहिँ प्रतिस्पर्धा छ होइन, त्यसको चाहिँ इन्टेन्सिटी चाहिँ के छ भनेर हेर्ने कुरा पनि यो भयो। अब चाहिँ यो चाहिँ टुल अफ इन्भाइरोमेन्टल एनालाइसिस भनेको चाहिँ यसको चाहिँ तपाईँलाई चाहिँ व्याख्या स्याख्या केही पनि चाहिँदैन कि, सिम्पल नाम मात्र जान्यो भने हुन्छ। तपाईँको चाहिँ सिलेबसमा भनेको चाहिँ सर्ट एनालाइसिसलाई चाहिँ राम्रोसित बुझ्नुपर्छ, अरू कुराहरूको बारेमा सामान्य चाहिँ जानकारी राख्यो भने भइहाल्छ होइन। तपाईँलाई चाहिँ क्वेसन के सोध्न सक्छ भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ भन्नाले के बुझ्नुहुन्छ होइन, सर्ट एनालाइसिस चाहिँ कसरी गर्ने तपाईँको सम्भावित क्वेसन, र विद्युत प्राधिकरणको चाहिँ सर्ट एनालाइसिस गर्नुहोस्, यो सोधिरहेको क्वेसन हो सर्ट एनालाइसिसको, विद्युत प्राधिकरणको सर्ट एनालाइसिस। यसमा चाहिँ हामीले चाहिँ के कुरा चाहिँ जान्नु पर्यो भन्दा बृहत रूपमा पढ्छौँ नि। सर्ट एनालाइसिसलाई हामीले चाहिँ त्यसको चाहिँ विद्युत प्राधिकरणकै इक्जाम्पल दिएर सर्ट एनालाइसिस चाहिँ पढ्छौँ। सर्ट एनालाइसिसलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसित चाहिँ बुझ्नुपर्छ हैन। सर्ट एनालाइसिस भनेको चाहिँ अब यो इक्जामको पर्सपेक्टिभबाट मात्र नभएर अन्य चाहिँ हाम्रो चाहिँ दैनिक जीवनमा हैन, अन्य ठाउँमा पनि यो टुललाई चाहिँ युज गर्न सकिन्छ कि आफ्नै सर्ट एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ अहिले चाहिँ 7 तहको चाहिँ परीक्षाको तयारी गरिरहनु भएको छ, अब तपाईँको चाहिँ सर्ट एनालाइसिस गर्न सकिन्छ। तपाईँ आफ्ना चाहिँ सबल पक्ष के हुन्, दुर्बल पक्ष के हुन् हैन, अवसर के हुन्, चुनौती के हुन्, तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामीले चाहिँ सङ्गठनको केसमा विद्युत प्राधिकरणको उसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पढ्छौँ सर्ट एनालाइसिस। त्यो चाहिँ हेर्छौँ है, यो चाहिँ इम्पोर्टेन्ट छ। सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणको विश्लेषण गरी आन्तरिक वातावरणले सिर्जना गरेका सबल पक्ष र दुर्बल पक्ष तथा बाह्य वातावरणले सिर्जना गरेका अवसर र चुनौतीको बारेमा जानकारी गराउने व्यवस्थापकीय विधिलाई चाहिँ सर्ट एनालाइसिस भनिन्छ। एकदम सिम्पल। आन्तरिक र बाह्य वातावरणको हामीले चाहिँ विश्लेषण गर्ने हो हैन। आन्तरिक र बाह्य वातावरणको चाहिँ हामीले चाहिँ विश्लेषण गर्ने हो। त्यसमा अब आन्तरिक वातावरणले के सिर्जना गर्छ त? सबल पक्ष र दुर्बल पक्ष। तपाईँले चाहिँ सधैँभरि चाहिँ ख्याल गर्नुपर्छ यो कुरा। इन्टरनल इन्भाइरोमेन्टले सधैँ चाहिँ स्ट्रेन्थ र विकनेस क्रिएट गर्छ भने एक्सटर्नल इन्भाइरोमेन्टले के गर्छ त भन्दा अपर्च्युनिटी र थ्रेट क्रिएट गर्छ। त्यस कारणले गर्दा हामीले लेख्दाखेरि पनि स्ट्रेन्थ र विकनेस लेख्दाखेरि के गर्छौँ त भन्दा आन्तरिक वातावरणले सिर्जना गरेका कुराहरू, इन्टरनल कुराहरू लेख्छौँ। अपर्च्युनिटी र थ्रेट लेख्दाखेरि के गर्छौँ भन्दा एक्सटर्नल इन्भाइरोमेन्टका कुराहरू चाहिँ लेख्छौँ। Strength and weakness evolve from internal environment while opportunity and threat evolve from external environment हैन। यो चाहिँ स्ट्रेन्थ र विकनेस चाहिँ सङ्गठनको चाहिँ आन्तरिक वातावरणबाट सिर्जना हुन्छ भने अपर्च्युनिटी र थ्रेट कहाँबाट सिर्जना हुन्छ त भन्दा यो चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ सुरु हुन्छ। यति कुरा चाहिँ जान्नु पर्यो। What do you mean by SWOT analysis भन्यो भने चाहिँ यो चाहिँ ठ्याक्कै यो चाहिँ डेफिनेसन तपाईँले चाहिँ सम्झाउनु पर्यो। सजिलो छ फेरि, त्यस्तो चाहिँ धेरै दिमाग लगाउनु पर्ने, अप्ठ्यारो बुझ्दै नबुझ्ने भन्ने पनि केही पनि छैन। सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणको विश्लेषण गरी आन्तरिक वातावरणले सिर्जना गरेका सबल पक्ष र दुर्बल पक्ष तथा बाह्य वातावरणले सिर्जना गरेका अवसर र चुनौतीको बारेमा जानकारी गराउने व्यवस्थापकीय विधिलाई सर्ट एनालाइसिस भनिन्छ। आन्तरिक स्ट्रेन्थ र विकनेस चाहिँ इन्टरनल इन्भाइरोमेन्टबाट आउँछ भने अपर्च्युनिटी र थ्रेट चाहिँ बाह्य वातावरणबाट आउँछ भन्ने कुरा यति जान्यो भने तपाईँहरूलाई भइहाल्यो। अब चाहिँ सर्ट एनालाइसिस अफ एनइए, यो चाहिँ सोधिराख्ने क्वेसन हो। तपाईँले यसलाई चाहिँ गर्नुहोस्, यहाँ इङ्ग्लिसमा लेखिएको छ होइन सबै, तपाईँले चाहिँ अब इङ्ग्लिस राम्रो छैन भने टिप्दै जाँदाखेरि पनि भइहाल्छ। यहाँ फेरि यो हार्ड इङ्ग्लिस केही पनि छैन कि, बुझ्नुभयो नि, हार्ड इङ्ग्लिस यहाँ केही पनि छैन, एकदम चाहिँ सजिलो चाहिँ छ कि भन्यो भने बुझिहालिन्छ। अब स्ट्रेन्थ अफ एनइए, विद्युत प्राधिकरणको चाहिँ सबल पक्ष चाहिँ के के हुन् होइन, यसलाई स्ट्रेन्थ हेरौँ होइन। मोनोपोली इन इलेक्ट्रिसिटी मार्केट होइन, अब हाम्रो चाहिँ विद्युतको व्यापारमा चाहिँ हाम्रो चाहिँ मोनोपोली छ, अरू चाहिँ हाम्रो कम्पिटिटरहरू चाहिँ छैन होइन, यो चाहिँ हाम्रो चाहिँ सबल पक्ष हो। अर्को चाहिँ के हो भन्दा presence across the entire country होइन, हाम्रो चाहिँ उपस्थिति कहाँ छ त भन्दा देशभरि चाहिँ हाम्रो चाहिँ नेटवर्क छ, 77 जिल्लामा चाहिँ हाम्रो चाहिँ नेटवर्क छ होइन, इन्टायर कन्ट्रीभरि चाहिँ हाम्रो चाहिँ प्रेजेन्स छ, यो हाम्रो स्ट्रेन्थ हो। नेटवर्क अफ 6 मिलियन कन्ज्युमर, लगभग चाहिँ 60 चाहिँ लाख चाहिँ हाम्रो चाहिँ ग्राहकहरू चाहिँ छन्, त्यो हाम्रो चाहिँ स्ट्रेन्थ हो। अर्को चाहिँ इम्प्रुभ गुडविल, हाम्रो चाहिँ के भइरहेछ त भन्दाखेरि हाम्रो चाहिँ गुडविल रिपुटेसन चाहिँ बढ्दै गइरहेछ होइन, पहिलाको तुलनामा चाहिँ हामी चाहिँ सुध्रेको छौँ। अर्को चाहिँ स्ट्रङ म्यान पावर, हाम्रो चाहिँ जनशक्ति पनि चाहिँ के छ त भन्दाखेरि राम्रो छ, स्पेसली टेक्निकल म्यान पावर हाम्रो चाहिँ राम्रै छ होइन। अर्को चाहिँ नन टेक्निकल पनि राम्रो छ। पछिल्लो चरणमा लोकसेवा आयोगले चाहिँ यो चाहिँ भर्ना दिन थालेपछि हाइली चाहिँ क्वालिफाइड मान्छेहरू चाहिँ आइरहेका छन्। अर्को चाहिँ के छ भन्दा हाम्रो चाहिँ नाफा चाहिँ बढ्दो छ होइन, profit since last 6 fiscal year होइन, 6 वर्षदेखि चाहिँ हामी चाहिँ लगभग चाहिँ लगातार नाफामा गइरहेका छौँ होइन। त्यो कुरा चाहिँ हाम्रो चाहिँ स्ट्रेन्थ हो। अर्को चाहिँ good relationship with development partners, हाम्रा चाहिँ विकासका जुन साझेदारहरू छन् त्यो विकासका साझेदारहरूसित पनि हाम्रो चाहिँ राम्रो सम्बन्ध छ। अर्को चाहिँ A++ rating होइन, विद्युत प्राधिकरणको चाहिँ क्रेडिट रेटिङ भएको छ। त्यो क्रेडिट रेटिङमा चाहिँ के छ भन्दा हामीले चाहिँ AA+ चाहिँ पाएका छौँ, रेटिङ चाहिँ पाएका छौँ। यो चाहिँ हाम्रो चाहिँ के हो भन्दा स्ट्रेन्थ हो कि हाम्रो चाहिँ सबल पक्ष हो, जो चाहिँ हाम्रो चाहिँ इन्टरनल इन्भाइरोमेन्टले चाहिँ क्रिएट गरिरहेको छ होइन। यो हाम्रो चाहिँ इन्टरनल इन्भाइरोमेन्टसित चाहिँ रिलेटेड कुरा छ। हाम्रो चाहिँ विद्युत प्राधिकरणको चाहिँ स्ट्रेन्थ के हो, सबल पक्ष भनेको के भन्दा अब हाम्रो कोही प्रतिस्पर्धी नै छैन होइन, त्यसलाई पनि हामी सबल पक्षको रूपमा चाहिँ लिन सक्छौँ। हाम्रो चाहिँ देशभरि चाहिँ हाम्रो नेटवर्क छ, 77 जिल्लामा चाहिँ हाम्रो चाहिँ उपस्थिति छ होइन। यत्र चाहिँ 60 लाख ग्राहकहरू छन्। प्रफिटै भनेर चाहिँ भन्न मिल्दैन होइन। तर यस्तो चाहिँ साँचो कुरा के हो भन्दा जस्तो चाहिँ आम्दानी बाँच्दाखेरि तपाईँले अब मलाई पनि अब खासै एकाउन्टिङको प्रिन्सिपल त छैन होइन, एकाउन्टिङको प्रिन्सिपल त मलाई पनि अब खासै चाहिँ जान्दिनँ, मलाई त्यो थाहा छैन। तर कुरो चाहिँ के हो भन्दा जस्तो चाहिँ हाम्रो चाहिँ बक्यौता छ नि, अलिकति जोखिममा परेको बक्यौतालाई पनि आम्दानी बाँध्ने चाहिँ अब हाम्रो एकाउन्टिङ प्रिन्सिपल त हो होइन। तपाईँले चाहिँ कसैलाई चाहिँ ऋण दिनुभयो, त्यो ऋण चाहिँ नउठ्नेवाला छ, तर पनि तपाईँले त्यसलाई चाहिँ के भन्नुभएको छ भन्दा कुनै समयमा त उठ्ला भनेर तपाईँको आफ्नो आम्दानीमा बाँधिरहनु भएको छ होइन। कुरो चाहिँ त्यति हो कि त्यसलाई फेकै भन्न मिलेन, उठ्ला अलिक ढिलो जानेको कुरा मात्र भयो नि होइन। तपाईँलाई तत्काल चाहिँदाखेरि चाहिँ नपाइएला, तर ढिलो ढिलो भए पनि आउला। क्यास फ्लोको चाहिँ समस्या हो कि अहिले मौजात चाहिँ रकम चाहिँ नभएको। अब भारतबाट विद्युत किने किनेछ होइन, भारतबाट विद्युत किनिसके पछाडि अब त भारतमा चाहिँ पैसा त तिर्नु पर्यो होइन। अब यो 2 महिनामा फरक परिहाल्छ कि फेरि क्यास फ्लोको। अब चाहिँ अब यो लगभग जेठको लगभग वैशाखबाटै जेठ लगाइसके पछाडि अब हामीलाई चाहिँ उस्तै पर्ने विद्युत चाहिँ किन्नु पर्दैन कि होइन। भारतमाबाट चाहिँ हामीले जुन 600-700 मेगावाट चाहिँ विद्युत किनिराखेका छौँ होइन, थुप्रो पैसा चाहिँ इन्डियातिर गइरहेको छ। अब त्यो पैसा चाहिँ नगइसके पछाडि फेरि चाहिँ क्यास फ्लो चाहिँ सन्तुलन आइहाल्छ। त्यस्तो चाहिँ समस्या चाहिँ होइन। यो चाहिँ हाम्रो चाहिँ स्ट्रेन्थ भयो होइन। अब चाहिँ हाम्रो चाहिँ कमजोरी के छ, विकनेस होइन, विक डिस्ट्रिब्युसन लाइन, हाम्रो चाहिँ वितरण प्रणालीहरू चाहिँ एकदम चाहिँ कमजोर छन्, झ्याप झ्याप चाहिँ बत्ती जाने होइन। विक डिस्ट्रिब्युसन लाइन वितरण प्रणाली चाहिँ हाम्रो चाहिँ कमजोर छ होइन। अब अलिकति चाहिँ ओभरलोड हुन बित्तिकै चाहिँ बत्ती चाहिँ गइहाल्छ, अलिकति चाहिँ हावा लाग्न बित्तिकै चाहिँ बत्ती जान्छ, अलिकति चाहिँ पानी पर्न बित्तिकै चाहिँ बत्ती गइहाल्छ नि। तपाईँले चाहिँ अनुभव गरेको कुरा हो। त्यसको कारण के भन्दा हाम्रो चाहिँ वितरण प्रणाली चाहिँ कमजोर छ होइन। वितरण प्रणालीलाई चाहिँ हामीले अपडेट गर्न चाहिँ अपग्रेड गर्न चाहिँ सकिराखेका छैनौँ। जस्तै अब काठमाडौँकै तपाईँले चाहिँ केसमा हेर्नु हो भने चाहिँ हाम्रो डिस्ट्रिब्युसन लाइनमा अब चाहिँ यो चाहिँ ट्रान्सफर्मर चाहिँ राख्न सक्ने चाहिँ ठाउँ छैन होइन। सघन सहरी क्षेत्रमा कहाँ लगेर चाहिँ ट्रान्सफर्मर राख्ने, ट्रान्सफर्मर त अपग्रेड गर्नु पऱ्यो नि। ट्रान्सफर्मर अपग्रेड गरिसके पछाडि बल्ल चाहिँ भोल्टेजको चाहिँ समस्या समाधान हुने हो होइन। विद्युतको चाहिँ उपभोग गर्ने चाहिँ उपकरणहरू बढेको बढेको छन्, सबैले चाहिँ लोड चाहिँ बढेको बढेको छ नि होइन। सबैको घरमा मोडर्न टुल र टेक्निकहरू चाहिँ प्रयोग भएका छन्। अब त्यो ट्रान्सफर्मरले चाहिँ धान्न सक्दैन, ट्रान्सफर्मरले धान्न नसकिसके पछाडि लो भोल्टेजको समस्या हुन्छ, ट्रान्सफर्मर जल्दै लगाएको चाहिँ समस्याहरू हुन्छ होइन। त्यो चाहिँ अब नयाँ ट्रान्सफर्मर राख्ने चाहिँ ठाउँ पनि देखिँदैन होइन। सबैलाई चाहिँ राम्रो चाहिँ क्वालिटीको विद्युत चाहिँ चाहियो, आफ्नो घरमा चाहिँ नजिक पर्ने गरी कसरी ट्रान्सफर्मर राख्न दिन्न होइन। त्यस पछाडि अब डिस्ट्रिब्युसन लाइनको पनि सुधारको कुराहरू छ होइन। डिस्ट्रिब्युसन लाइनमा त अहिले चाहिँ अलिक सुधार भएको छ। पहिला चाहिँ अब चाहिँ त्यो नाङ्गो तार थियो कि तपाईँले ख्याल गर्नुभयो होला। अहिले चाहिँ तपाईँहरूको घर अगाडि पनि चाहिँ कालो तार लगाइरहेको छ। त्यो भइसके पछाडि अलि चाहिँ सुरक्षित पनि भयो। पहिला जस्तो चाहिँ तारहरू जुधेर चाहिँ यो चाहिँ बत्ती जाने त्यस्तो समस्या पनि हुँदैन।
अहिले चाहिँ सुधार छ तर पनि विकै छ कि हाम्रो डिस्ट्रिब्युसनलाई, वितरण प्रणाली चाहिँ कमजोर छ, होइन। Poor quality of supply specially in remote area, होइन, एकदम चाहिँ सप्लाई पनि एकदम पुवर क्वालिटी छ यो चाहिँ दुर्गम क्षेत्रमा, होइन। दुर्गम क्षेत्रमा चाहिँ तपाईँको घर चाहिँ काठमाडौँ आउट अफ भ्याली चाहिँ कतै चाहिँ पहाडी जिल्लामा छ भने त्यहाँ चाहिँ एक दिन दुई दिनसम्म पनि बिजुली आउन्न कि, होइन। कहाँ के फल्ट भएको भने पत्तै लाग्न सक्दैन, त्यहाँ चाहिँ जनशक्ति पनि चाहिँ अलिक विकै छ। अर्को चाहिँ ल्याक अफ कस्टमर सेन्ट्रिक चाहिँ सर्भिस डेलिभरी, होइन, हामीले चाहिँ ग्राहकलाई केन्द्रमा राखेर चाहिँ सर्भिस डेलिभरी चाहिँ गर्न सकेका छैनौँ, होइन। हाम्रो सर्भिस डेलिभरी पनि अब पहिलाभन्दा त सुध्रिएको त हो, तर चाहिँ अब त्यस्तो प्रो सर्भिस डेलिभरी चाहिँ छैन हाम्रो। त्यो चाहिँ भन्नलाई अब कुनै लाज मान्नु पर्दैन, त्यो तपाईँहरूले पनि देखेकै कुरा हो, होइन। जति हुनुपर्ने हो त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ यसमा छैन। अर्को चाहिँ हाम्रो चाहिँ भनेको विकनेस भनेको विक प्रोजेक्ट म्यानेजमेन्ट, होइन। हाम्रो चाहिँ के छ त भन्दा यो चाहिँ आयोजना व्यवस्थापनको काम एकदम चाहिँ प्रभावकारी छैन, होइन। आयोजनाहरू चाहिँ समयमा चाहिँ सम्पन्न नहुने, होइन, लागत चाहिँ बढ्दो छ। विक प्रोजेक्ट म्यानेजमेन्ट हाम्रो चाहिँ आयोजनाहरू चाहिँ आयोजना व्यवस्थापनको काम चाहिँ प्रभावकारी नभएको। अर्को चाहिँ हाम्रो चाहिँ हो, अर्को चाहिँ हाई अपरेसनल कस्ट, होइन, हाम्रो चाहिँ सञ्चालन सम्भार खर्च चाहिँ बढ्दो छ, होइन। हाई अपरेसनल कस्ट यसलाई चाहिँ मिनिमाइजेसन गर्नु पर्थ्यो, हाम्रो चाहिँ सञ्चालन सम्भार खर्च चाहिँ यो बढ्दो छ, यो पनि हाम्रो विकनेस हो। अर्को चाहिँ mismatch between demand and supply, हाम्रो चाहिँ विद्युतको चाहिँ डिमान्ड र सप्लाई बिच चाहिँ ग्याप छ, होइन। हाम्रो चाहिँ डिमान्ड चाहिँ बढ्दो छ, स्पेसल्ली यो चाहिँ ग्याप चाहिँ कहिले देखिन्छ त भन्दा अब बर्खाको समयमा चाहिँ हामीलाई चाहिँ विद्युत बढी हुन्छ, होइन। विद्युत बढी भएर चाहिँ खेर जान सक्ने सम्भावना हुन्छ। अब भारतले विद्युत किन्दैन भने त त्यो खेरै जाने हो। मिसम्याच बिट्विन चाहिँ डिमान्ड र सप्लाई। अब चाहिँ यो हिउँदको समयमा फेरि अब हामीलाई चाहिँ पुग्ने चाहिँ विद्युत हुँदैन। जस्तो अहिले हाम्रो विद्युतको टोटल जडित क्षमता कति छ भन्दा लगभग 3500 मेगावाट पुगेको छ कि, अब उत्पादन कति भएको छ भन्दा जम्मा 1100 1200 मेगावाट 1300 मेगावाट भएको छ, होइन। टोटल चाहिँ जडित क्षमता चाहिँ 3500 मेगावाट छ। अहिले उत्पादन भएको कति छ त साथीहरू, जम्मा चाहिँ 1200 1300 मेगावाट उत्पादन भएको कि। अब हाम्रो चाहिँ साँझको बेलामा पिक डिमान्ड कति छ भन्दा लगभग 2000 मेगावाट वरिपरि छ, 700-800 मेगावाट अहिले पनि अपुग छ कि, होइन, यो हिउँदको समयमा। अब त्यो 700-800 मेगावाट हामीले चाहिँ कहाँबाट चाहिँ पूर्ति गरिरहेका छौँ त भन्दा अब अलिकति चाहिँ इन्डियाबाट ल्याएका छौँ, इन्डस्ट्रीलाई लोड सेडिङ गरिराखेका छौँ, होइन। विद्युत उसले चाहिँ उद्योगहरूले चाहिँ भने जति पनि विद्युत पाएको छैनन् कि। तपाईँलाई लाग्छ यो लोड सेडिङ चाहिँ अन्त्य भइसकेको भन्ने चाहिँ तपाईँलाई लाग्ला, लोड सेडिङ चाहिँ अन्त्य अहिलेसम्म पनि भएको छैन कि। लोड सेडिङ अन्त्य कहाँ मात्र भएको भन्दा हाम्रो चाहिँ घरबत्तीमा मात्र भएको, डोमेस्टिक ग्राहकमा मात्र, इन्डस्ट्रीमा सधैँ लोड सेडिङ छ। यो अहिलेको कुरा मात्र होइन कि चाहिँ जहिलेदेखि लोड सेडिङ अन्त्य भयो भनेर चाहिँ भनियो नि त्यहीदेखि नै उद्योगहरूले चाहिँ मागे जति चाहिँ विद्युतै पाएका छैनन् कि, उद्योगहरू चाहिँ फुल फेजमा चल्नै पाएका छैनन्। अहिले पनि चाहिँ उद्योगहरूले चाहिँ 5-7 घन्टा उद्योगहरू चाहिँ बन्दै छन्, होइन। हिजोदेखि अलि सहज भयो होला, हिजो अस्तिदेखि भारतले फेरि चाहिँ थप विद्युत दिन थालेको छ, होइन, त्यसले अलिक सहज भएको छ। उद्योगहरूले चाहिँ मागे जति चाहिँ विद्युत पाएका छैनन् साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ लोड सेडिङ चाहिँ अन्त्य चाहिँ अहिलेसम्म पनि भएको छैन कि। सबैले चाहिँ मागे जति पाउनु पर्यो नि। उद्योगहरूमा चाहिँ लोड सेडिङ छ अहिले पनि, पहिला पनि थियो, तर चाहिँ लोड सेडिङ अन्त्य भएको भने चाहिँ हाम्रो चाहिँ घरबत्ती चाहिँ हो, होइन। घरबत्तीमा चाहिँ अब चाहिँ लोड सेडिङ हुँदैन, कहिले पनि हुँदैन। किन भन्दा अब हामीसित जस्तो क्राइसिस हुँदाखेरि पनि, जस्तो हिउँदको समयमा पनि 1100 1200 मेगावाट चाहिँ हामीसित हुन्छ, होइन। त्यो 1100 1200 मेगावाट भयो भने चाहिँ घरबत्तीले चाहिँ फालाफाल विद्युत पुग्छ कि, तर इन्डस्ट्रीले चाहिँ दिन सकिँदैन, होइन। डिमान्ड र सप्लाई बिच चाहिँ हाम्रो चाहिँ मिसम्याच छ, होइन। बर्खाको समयमा चाहिँ अब हाम्रो चाहिँ खेर जान सक्ने सम्भावना बढी हुन्छ, हिउँदको समयमा हामीलाई चाहिँ पुग्दैन। अर्को चाहिँ ओभर स्ट्याफिङ र अन्डर स्ट्याफिङको चाहिँ समस्या छ, होइन। यो ह्युमन रिसोर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो कोही ठाउँमा चाहिँ जनशक्ति चाहिँ धेरै छ, कोही ठाउँमा चाहिँ एकदम चाहिँ कम छ। ओभर स्ट्याफिङ र अन्डर स्ट्याफिङको चाहिँ समस्या चाहिँ छ। ओभर स्ट्याफिङ र अन्डर स्ट्याफिङको चाहिँ समस्या छ, होइन। जस्तो चाहिँ सहरी क्षेत्रमा अलिक सुगम क्षेत्रमा चाहिँ धेरै चाहिँ कर्मचारीहरू छन् होइन, त्यहाँ त दरबन्दीभन्दा पनि उस्तै पर्ने बढी कर्मचारीहरू छन्। अब दुर्गम क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ मान्छे नै छैन, यो चाहिँ भयो। अब ओभर स्टाफिङ र अन्डर स्टाफिङ। अर्को चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ बकेट चाहिँ उठाउन सकेका छैन होइन। अब यो चाहिँ यति धेरै चाहिँ पोलिटिसाइज भयो कि अब यसको चाहिँ अब उठ्ने हो कि उठ्ने होइन भन्न चाहिँ यो चाहिँ गाह्रै छ होइन। यो चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ बकेट उठाउन चाहिँ नसकेको, यो पनि हाम्रो चाहिँ विकनेस भयो। अर्को चाहिँ बर्खाको समयमा चाहिँ विद्युत खेर जाने गरेको यो पनि हाम्रो विकनेस हो होइन। अब चाहिँ हामीसित लगभग अब यही जेठबाट जेठको 15 पछाडि चाहिँ अब हामीसित चाहिँ के हुन्छ भन्दा विद्युत चाहिँ फालाफाल हुन्छ। नदीमा अब अलिअलि पानी पर्न थाल्यो, नदीमा चाहिँ पानीको बहाव चाहिँ बढ्छ, नदीमा पानीको बहाव बढिसके पछाडि विद्युत जेनेरेसन चाहिँ बढी हुन्छ, हाम्रोमा चाहिँ खपत हुँदैन। हाम्रो खपत भनेको चाहिँ कति भन्दा अहिले अब हाम्रो चाहिँ टोटल चाहिँ जडित क्षमता 3500 मेगावाट छ आजको तुलनामा होइन। अब हामीले चाहिँ खपत गर्ने भनेको चाहिँ म्याक्सिमम के हो त कति हो भन्दा 2022 चाहिँ 2300 मेगावाट हो कि, फेरि 1000 मेगावाट चाहिँ त्यहाँ बढी हुन्छ, सरप्लस हुन्छ। अब चाहिँ 1000 मेगावाट चाहिँ बढी भएको चाहिँ अब हामीले चाहिँ कहाँ फाल्ने त होइन। इन्डियाले चाहिँ किनिदियो भने चाहिँ किनिदियो ठिकै छ, अब ल इन्डिया रिसायो मानव तिमीहरूको विद्युत चाहिँ मैले किन्दिनँ भने 1000 मेगावाट चाहिँ हाम्रो चाहिँ खेर जान्छ कि, ठुलो चाहिँ क्षति चाहिँ बेहोर्नु पर्ने अवस्था आउँछ। त्यही भएर चाहिँ इनर्जी डिप्लोमेसी होइन, ऊर्जा कूटनीतिमा चाहिँ नेपाल चाहिँ अलि अब चाहिँ अब अब्बल चाहिँ हुनु पर्यो। यो भनेको हाम्रा चाहिँ विकनेसहरू भयो साथीहरू। अब हाम्रा चाहिँ अपर्च्युनिटीहरू चाहिँ के के छन् होइन, अपर्च्युनिटी कसले गर्छ, क्रिएट गर्छ त हामीले अघि नै भन्यौँ बाह्य वातावरणले चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने हो होइन। यहाँ चाहिँ बाहिर बाहिरका कुराहरू आउँछन् कि अब चाहिँ अपर्च्युनिटी र थ्रेटमा यहाँ चाहिँ इन्टरनल कुराहरू थिए होइन। अब हाम्रो चाहिँ कर्मचारी व्यवस्थापन गर्न सकेन के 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 भन्यो होइन। तपाईँहरू लेख्दा हुन्छ, केही फरक पर्दैन कि। यो त सिम्पल इङ्ग्लिस छ होइन, अलि चाहिँ इङ्ग्लिस नेपाली मिश्रियो भने चाहिँ केही फरक पर्दैन। अब यसको नेपाली उल्था गर्न पनि केही गाह्रो छैन होइन। अपर्च्युनिटी अफ यहाँनिर अब विद्युत प्राधिकरणको चाहिँ अवसरहरू चाहिँ के के हो होइन। Strong political commitment for the development of electricity होइन, यो बाह्य कुरा आयो नि होइन, राजनीतिक कुराहरू आउँछ होइन। विद्युत क्षेत्रको चाहिँ विकासको लागि चाहिँ राजनीतिक क्षेत्रको चाहिँ प्रतिबद्धता चाहिँ राम्रो छ होइन, दह्रो राजनीतिक प्रतिबद्धता छ। विद्युत क्षेत्रको चाहिँ विकासबाट चाहिँ हामीले चाहिँ देशमा चाहिँ कायापलट गर्ने भन्ने चाहिँ राजनीतिक क्षेत्रको चाहिँ कमिटमेन्ट छ। त्यसले पनि के गर्छ भन्दा विद्युत प्राधिकरणलाई चाहिँ सबलता सिर्जना गरेको छ होइन। अब हाम्रो चाहिँ देशको चाहिँ कायापलट गर्ने माध्यम भनेको चाहिँ इलेक्ट्रिसिटीको डेभलपमेन्ट हो भन्ने कुरामा चाहिँ राजनीतिक क्षेत्र चाहिँ को चाहिँ प्रतिबद्धता छ। त्यसले पनि हामीले चाहिँ के गरेको भन्दा अवसर सिर्जना गरेको छ। अर्को चाहिँ के छ भन्दा growing energy market inside and outside the country होइन। इनर्जीको मार्केट चाहिँ के भइरहेको छ त भन्दाखेरि यो चाहिँ देशभित्र र देश बाहिर दुवै ठाउँमा चाहिँ यो चाहिँ इनर्जीको मार्केट चाहिँ बढ्दो छ होइन। ऊर्जाको चाहिँ बजार चाहिँ बढ्दो छ देशभित्र र देश बाहिर। यसले चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ अवसर चाहिँ सिर्जना गरेको छ। हामीले चाहिँ थप चाहिँ विद्युत व्यापार चाहिँ गर्न सक्ने भयो। अर्को चाहिँ के छ त भन्दा energy trade with India and Bangladesh होइन, यसले अर्को चाहिँ अपर्च्युनिटी चाहिँ क्रिएट भएको छ होइन। अब हामीले चाहिँ भारतसित चाहिँ विद्युत व्यापार गरिरहेका छौँ होइन, भारतसित चाहिँ पहिलेदेखि नै विद्युत व्यापार गरेका थियौँ। अब अहिले चाहिँ बङ्गलादेशलाई पनि एक दिन भयो भने 40 मेगावाट चाहिँ बेच्यौँ। अब चाहिँ अब हिउँदमा चाहिँ अब हामीले चाहिँ धेरै बेच्छौँ, ए अब चाहिँ आउने बर्खामा चाहिँ अब हामीले चाहिँ धेरै बेच्छौँ होइन। बङ्गलादेशसित चाहिँ भारतसित पनि बिक्री गरिरहेका छौँ। यो पनि हाम्रो चाहिँ अपर्च्युनिटी हो होइन, energy trade India and Bangladesh. अर्को चाहिँ ट्रेन्ड टुवार्ड ग्रिन इनर्जी होइन, यो हरित ऊर्जातर्फको चाहिँ विश्वको चाहिँ ट्रेन्ड के छ भन्दा हरित ऊर्जाको चाहिँ प्रयोग गर्ने भनेको छ। ग्रिन इनर्जी भनेको चाहिँ जहाँबाट चाहिँ पोल्युसन हुँदैन होइन, कार्बन रहित चाहिँ ऊर्जाको कुरा। जस्तै अहिले हामीले चाहिँ डिजेल पेट्रोल चाहिँ म्यासिभ युज गरिरहेका छौँ होइन, त्यो चाहिँ ग्रिन इनर्जी होइन, त्यो चाहिँ फोसिल फ्युलहरूलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ म्यासिभ चाहिँ हाइड्रोमा चाहिँ आधारित चाहिँ हाइड्रो र सोलर इनर्जीलाई चाहिँ हामीले चाहिँ युज गर्नु पर्यो। यो चाहिँ विश्वको चाहिँ ट्रेन्ड छ। र नेपाल चाहिँ फेरि के छ त भन्दाखेरि जलविद्युतमा चाहिँ धनी छ, जलविद्युत उत्पादनको क्यापेसिटी बढी छ। हामीले चाहिँ जलविद्युतमा चाहिँ लगानी गरेर त्यतातिर चाहिँ विद्युत चाहिँ गर्ने भने यो चाहिँ यसले पनि ट्रेन्ड टुवार्ड ग्रिन इनर्जी जुन चाहिँ ग्लोबल्ली छ त्यसले पनि के गर्छ भन्दा यहाँनिरलाई चाहिँ अपर्च्युनिटी चाहिँ क्रिएट गरेको छ। अर्को चाहिँ investment friendly environment for electricity होइन, यो चाहिँ जलविद्युतको चाहिँ अथवा विद्युत क्षेत्रको चाहिँ विकास र विस्तारमा चाहिँ लगानी मैत्री वातावरण चाहिँ सिर्जना भएको छ होइन। दर्जनौँ चाहिँ इन्भेस्टरहरूले चाहिँ नेपालको चाहिँ जलविद्युतको क्षेत्रमा चाहिँ लगानी गरिरहेका छन् होइन। यो चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट पनि छ, यो अपर्च्युनिटी हो एनइएको लागि होइन। एनइएले पनि आफ्ना चाहिँ हाइड्रो प्रोजेक्टहरू चाहिँ बनाउन सक्छ होइन। Positive attitude of development partners towards NEA होइन। विद्युत यो चाहिँ अब विद्युत प्राधिकरणको लागि चाहिँ जुन चाहिँ विकास साझेदारहरू छन्, डेभलपमेन्ट पार्टनर्सहरू छन्, तिनीहरूले चाहिँ के छ भन्दा विद्युत प्राधिकरणलाई हेर्ने दृष्टिकोण पनि राम्रो छ होइन। तिनीहरूले चाहिँ सफ्ट लोनहरू चाहिँ दिइरहेका छन्। यस हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ विद्युत प्राधिकरणका चाहिँ यी चाहिँ अपर्च्युनिटीहरू चाहिँ हुन् होइन। राजनीतिक क्षेत्रहरूले चाहिँ प्रतिबद्धता चाहिँ व्यक्त गरेका छ, विद्युत क्षेत्रको विकास बढे चाहिँ देशको कायापलट गर्ने भन्छ, त्यो हिसाबले विद्युत प्राधिकरणले चाहिँ त्यसबाट लाभ लिन सक्छ होइन। ग्रोइङ इनर्जी मार्केट होइन, देशभित्र पनि चाहिँ विद्युतको चाहिँ बजार चाहिँ बढ्दो छ, बाहिर पनि बढ्दो छ। भारतमा चाहिँ बङ्गलादेशसित हामीले विद्युत व्यापार सुरु गरेका छौँ, तिनीहरूसित पावर ट्रेड एग्रिमेन्ट भएको छ साथीहरू। बङ्गलादेश र भारतसित चाहिँ विद्युत व्यापार सम्झौता भएको छ होइन। त्यस हिसाबले पनि हामीलाई अपर्च्युनिटी छ। ट्रेन्ड टुवार्ड चाहिँ ग्रिन इनर्जी होइन, यो चाहिँ हरित ऊर्जातर्फ चाहिँ को चाहिँ ट्रेन्ड छ विश्वव्यापी रूपमै होइन। त्यसले पनि हामीलाई चाहिँ अपर्च्युनिटी क्रिएट गरेको छ। अर्को चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ इन्भाइरोमेन्ट छ होइन। विद्युतको क्षेत्रमा चाहिँ लगानी गर्नको लागि चाहिँ यो चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ इन्भाइरोमेन्ट छ। अर्को चाहिँ positive attitude of development partners होइन, यो चाहिँ डेभलपमेन्ट पार्टनर्सहरूको चाहिँ पोजिटिभ एटिट्युड पनि छ, हामीप्रति हेर्ने चाहिँ दृष्टिकोण चाहिँ सकारात्मक नै छ होइन। विभिन्न किसिमका सफ्ट लोनहरू चाहिँ गरेका छन्, साझेदारी चाहिँ विद्युत प्राधिकरणसित गरिरहेका छन् भन्ने कुरा चाहिँ यो भयो हाम्रो चाहिँ अपर्च्युनिटी। अब चाहिँ थ्रेट अफ यहाँनिर होइन, विद्युत प्राधिकरणका चाहिँ चुनौतीहरू चाहिँ के के हुन्छ भने पोलिटिकल इन्टरभेन्सन होइन, राजनीतिक हस्तक्षेप। विद्युत प्राधिकरणमा चाहिँ हुने चाहिँ राजनीतिक हस्तक्षेप विद्युत प्राधिकरणलाई चाहिँ थ्रेट हो होइन। विद्युत प्राधिकरणले राजनीतिक हस्तक्षेप भयो भने चाहिँ अलिअलि चाहिँ इन्फ्लुएन्स त हुन्छ होइन, तर इन्टरभेन्सन हुनु भएन कि। इन्फ्लुएन्स भर्सेस इन्टरभेन्सन हुन्छ कि। अब राजनीतिक प्रभाव पर्दै नपर्ने भन्ने कुरा चाहिँ हुँदैन, राजनीतिले जहाँ पनि छुन्छ प्रभाव पार्छ होइन, इन्फ्लुएन्स गरिहाल्छ, तर इन्टरभेन्सन चाहिँ हुनु भएन भन्ने कुरा, हस्तक्षेप हुनु भएन कि। अब चाहिँ राजनीतिबाट चाहिँ पुरै डिट्याच भएर चाहिँ कुनै पनि संस्था कुनै पनि चल्ने भन्ने कुरै हुँदैन कि। राजनीतिले कुनै न कुनै रूपमा चाहिँ प्रभाव पारि नै रहन्छ, इन्फ्लुएन्स गर्छ, तर इन्टरभेन्सन हुनु भएन, हस्तक्षेप हुनु भएन कि। विद्युत प्राधिकरणमा चाहिँ अब यो हस्तक्षेपको कुराहरू पनि तपाईँले चाहिँ सुनिरहनु भएको छ मिडियाबाट होइन। होइन, विभागीय मन्त्रीले अलि बढी चाहिँ हस्तक्षेप गर्न खोजे भन्ने चाहिँ तपाईँले समाचार सुनिरहनु भएको छ होइन। यो चाहिँ राजनीतिक हस्तक्षेपले चाहिँ अलिकति चाहिँ थ्रेट चाहिँ जन्माएको छ। अर्को चाहिँ क्लाइमेट चेन्ज, यो चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ अर्को चाहिँ थ्रेट भनेको चाहिँ के भन्दा क्लाइमेट चेन्ज हो होइन। जलवायु परिवर्तनले नेपालमा चाहिँ इलेक्ट्रिसिटी सेक्टरमा चाहिँ प्रभाव पारिरहेको छ। यसले चाहिँ कसरी चाहिँ प्रभाव पारिरहेको छ त भन्दा जलवायु परिवर्तनको कारणले गर्दा पहिला जस्तो चाहिँ हिउँ पर्न छोडेको साथीहरू, बाक्लो हिउँ चाहिँ पर्दैन होइन। बाक्लो हिउँ नपरिसके पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ अब हाम्रा चाहिँ सबै नदीहरू चाहिँ माथि हिमालयतिरबाट चाहिँ बग्दै बग्दै यता आउँछन्। हिउँ बाक्लो नपरिसके पछाडि कम परेपछि नदीको चाहिँ बहावै कम हुन्छ होइन। नदीको चाहिँ बहाव कम भइसके पछाडि इलेक्ट्रिसिटी जेनेरेसनै कम हुन्छ होइन। इलेक्ट्रिसिटी जेनेरेसन कम भइसके पछाडि के हुन्छ त विद्युत प्राधिकरणले चाहिँ को चाहिँ यो चाहिँ अब आएमै चाहिँ त्यसले चाहिँ असर गर्छ होइन। इलेक्ट्रिसिटीको चाहिँ क्राइसिस हुन सक्ने सम्भावना हुन्छ। एउटा चाहिँ त्यो कुरा भयो, त्यो पोइन्टबाट हेर्नु पर्यो। अर्को चाहिँ जलवायु परिवर्तनले चाहिँ कसरी असर पारिरहेको हुन्छ त भन्दाखेरि जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ आकस्मिक रूपमा चाहिँ बाढीहरू आउने, ठुला ठुला पहिराहरू जाने होइन। जस्तो चाहिँ माथिल्लो तामाकोसीमा क्षति पुऱ्यायो भने असोजमा चाहिँ ठुलो बाढी आयो, बाढी पहिरो आयो, माथिल्लो तामाकोसीको चाहिँ जेनेरेसनमा चाहिँ एक दुई महिनासम्म चाहिँ राम्रोसित चाहिँ जेनेरेसनै हुन सकेन, ठुलो चाहिँ क्षति पुऱ्यायो।
होइन, माथिल्लो तामाकोसीका। त्यस्तै अन्य चाहिँ हाइड्रो पावरहरूमा पनि त्यसले चाहिँ क्षति पुर्याइदिन सक्छ होइन। त्यसै गरी चाहिँ अब आइपिपीहरू जुन चाहिँ हाम्रा इन्डिपेन्डेन्ट पावर प्रोड्युसर भनेको चाहिँ निजी क्षेत्रले बनाएका जलविद्युत संरचनामा पनि त्यसरी चाहिँ असर पारिरहेको हुन्छ। त्यो चाहिँ क्लाइमेट चेन्जले पनि एनईएलाई चाहिँ थ्रेट गरिराखेको छ होइन। तपाईँले चाहिँ जलविद्युतको चाहिँ उत्पादनै घट्न सक्ने भयो कि, कसरी घट्ने भयो भनेर मैले भनिसकेँ होइन। जस्तो चाहिँ हिउँ चाहिँ कम पर्ने भयो, बाक्लो पहिला जस्तो चाहिँ बाक्लो चाहिँ सेताममै हिउँ पर्दैन कि होइन। हिमाल तपाईँले पढिरहनु भएको छ त्यो क्लाइमेट चेन्जको कुरा, जलवायु परिवर्तन चाहिँ फर्स्ट पेपरमा पनि हामीले पढियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हिउँ चाहिँ कम परेपछि बाक्लो पातलो परिसके पछाडि त्यो पानीको बहावै कम हुन्छ होइन। पानीको बहाव कम भइसके पछाडि के हुन्छ त भन्दाखेरि अब जलविद्युत उत्पादन कम हुन्छ। जलविद्युत उत्पादन कम भइसके पछाडि अब चाहिँ के हो त, हामी जलविद्युतको त सर्टेज हुने भयो होइन। अब चाहिँ कम विद्युत भइसके पछाडि अब हामीले चाहिँ त्यो चाहिँ डिमान्ड र सप्लाई बिच चाहिँ उ गर्नलाई चाहिँ भारततिरबाट चाहिँ विद्युत किन्नुपर्ने होला होइन। त्यसरी चाहिँ समस्या हुन्छ भन्न खोजेको। अर्को चाहिँ policy of Indian government in case of energy threat, होइन, यसले पनि थ्रेट गर्छ। यो चाहिँ भारत सरकारले चाहिँ विद्युत व्यापारको सम्बन्धमा चाहिँ लिने नीतिहरूले विद्युत प्राधिकरणलाई चाहिँ थ्रेट कसरी गर्छ त होइन। भारतीय जस्तो हामीले चाहिँ भारतलाई विद्युत बेचिरहेका छौँ, भारतबाट किनिरहेका छौँ। अब भारतले चाहिँ अब भारतसित नेपालको चाहिँ सम्बन्ध बिग्रियो होइन, अनि भारतले चाहिँ अब हामीलाई चाहिँ हिउँदको समयमा चाहिँ विद्युत दिएन भने पनि अब हामीलाई चाहिँ समस्या हुने भयो। अर्को कुरा चाहिँ अब बर्खामा चाहिँ बढी भएको चाहिँ विद्युत उसले किन्दिएन भने पनि हामीलाई समस्या आउने भयो होइन। कस्तो चाहिँ पोलिसी लिन्छ त, त्यो पोलिसीले पनि के गर्ने भयो त भन्दाखेरि अब विद्युत प्राधिकरणलाई चाहिँ असर गर्ने भयो कि त्यसले चाहिँ चुनौती चाहिँ सिर्जना गर्ने भयो। भारतले मानौ अब चाहिँ हामीलाई जेठ 15 पछि चाहिँ अब विद्युत चाहिँ बढी हुन थाल्छ। अब जेठ 15 पछि चाहिँ हामीले चाहिँ विद्युत चाहिँ भारतले मानौ चाहिँ किनिदिएन भने अब हाम्रो हालत के हुन्छ होइन, विद्युत चाहिँ खेरै जाने हो, त्यत्रो चाहिँ इन्भेस्टमेन्ट भएको छ त्यो चाहिँ विद्युत खेर जाने हो। अर्को चाहिँ फोरेन करेन्सी एक्सचेन्ज रिस्क होइन, विदेशी चाहिँ विनिमय दरमा हुने उतार चढाव होइन, विदेशी विनिमय दरमा हुने उतार चढावले पनि यो चाहिँ यहाँनिरलाई चाहिँ थ्रेट गर्छ। कसरी थ्रेट गर्छ त भन्दा विद्युत प्राधिकरणले चाहिँ ऋण लिएको छ होइन, जस्तो चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क होइन, एक्जिम ब्याङ्क होइन, यो चाहिँ विभिन्न चाहिँ उसबाट चाहिँ ऋण लिएको छ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होइन। त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यसको चाहिँ त्यो लिएको चाहिँ जुन सफ्ट लोन छ त्यसको चाहिँ फिर्ता गर्नु पर्यो, ब्याज तिर्नु पर्यो, सबै गर्नु पर्यो। अब चाहिँ यो विदेशी विनिमय दरमा हुने चाहिँ परिवर्तनले पनि त्यसलाई चाहिँ रिस्क हुने भयो। अर्को चाहिँ ट्याक्स पोलिसी अफ गभर्मेन्ट होइन, विद्युत प्राधिकरणले चाहिँ अब गभर्मेन्ट नेपाल सरकारलाई चाहिँ विभिन्न चाहिँ करहरू तिरिरहेको हुन्छ, आयकरदेखि लिएर भ्याटदेखि लिएर र यी चाहिँ सबै कुरा चाहिँ तिरिरहेको हुन्छ। अब त्यो नेपाल सरकारले कस्तो नीति लिन्छ त त्यो कुराले पनि यहाँनिरलाई चाहिँ थ्रेट गर्ने भयो। अर्को चाहिँ संसदमा विचाराधीन विद्युत ऐन छ होइन, संसदमा विचाराधीन चाहिँ विद्युत ऐन छ। हाम्रो चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ को संरचनालाई चाहिँ कसरी चाहिँ यो गर्ने भन्ने सन्दर्भमा चाहिँ यो लामो समयदेखि चाहिँ विद्युत चाहिँ विधेयक चाहिँ संसदमा विचाराधीन छ होइन। त्यसले चाहिँ के भन्छ भन्दा विद्युतको चाहिँ उत्पादन, प्रसारण, वितरणलाई चाहिँ छुट्टा छुट्टै चाहिँ संस्था बनाउनु पर्छ भन्छ कि होइन। जस्तै अहिले चाहिँ हामीले विद्युतको उत्पादनको काम गरेका छौँ, प्रसारणको काम गरेका छौँ, वितरणको काम गरेका सबै हामीले गरिरहेका छौँ नि यहाँनिर। अब त्यसले चाहिँ के भन्छ भन्दा यहाँनिर चाहिँ ठुलो चाहिँ संस्था भयो होइन, यसले चाहिँ राम्ररी इफेक्टिभली चाहिँ काम गर्न सकेन। त्यस कारणले गर्दा उत्पादनको लागि चाहिँ छुट्टै सङ्गठनात्मक संरचना, छुट्टै चाहिँ अर्गनाइजेसन, प्रसारणको लागि छुट्टै अर्गनाइजेसन, वितरणको लागि चाहिँ छुट्टै अर्गनाइजेसन बनाएर चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबमा छ। त्यसले पनि चाहिँ के गरेको त भन्दा थ्रेट गर्यो होइन, लिगल कुराले पनि थ्रेट चाहिँ गर्यो। अर्को चाहिँ नेचुरल डिजास्टर होइन, विभिन्न किसिमका चाहिँ प्राकृतिक चाहिँ विपदहरू चाहिँ ले चाहिँ थ्रेट गरेको छ। अब चाहिँ ठुलो हावाहुरी आउँछ, ठुलो हावाहुरी आइसके पछाडि के हुन्छ भन्दा ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइनहरू चाहिँ भत्काइदिन्छ, यो चाहिँ तपाईँहरूको चाहिँ ढलाइदिन्छ होइन। ठुलो हावाहुरी आयो भने चाहिँ यो चाहिँ तपाईँहरूको घरका अगाडिका चाहिँ पोलहरू चाहिँ ढलेको देख्नुहुन्छ होइन, ट्रान्समिसन लाइनहरू नै ढलेको चाहिँ देख्नुहुन्छ। ठुलो बाढी आयो भने चाहिँ ट्रान्समिसन लाइनहरू नै चाहिँ खोलाको छेउमा रहेको बगाइदिन सक्छ।
होइन, पावर हाउसहरूमा चाहिँ क्षति पुर्याउन सक्छ। त्यो चाहिँ यसले पनि चाहिँ यो चाहिँ प्राकृतिक विपदहरूले पनि के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ यहाँनिरलाई चाहिँ थ्रेट गरिरहेको छ भन्ने कुरा भयो। अर्को चाहिँ के भन्दा अर्डर अफ रेगुलेटरी बडी होइन, जुन विद्युत नियमन आयोग छ, ERC, electricity regulatory commission, तपाईँले पढिरहनु भएको छ होइन। विद्युत नियमन आयोग ऐन 2074 भनेको तपाईँले चाहिँ फर्स्ट पेपरमा पढिरहनु भएको छ। त्यो विद्युत नियमन आयोगले चाहिँ दिने विभिन्न किसिमका चाहिँ निर्देशनहरूले पनि विद्युत प्राधिकरणलाई चाहिँ थ्रेट चाहिँ सिर्जना गरिराखेको छ होइन। अर्डर अफ रेगुलेटरी बडी, हाम्रो रेगुलेटरी बडी भनेको चाहिँ के हो त भन्दा विद्युत नियमन आयोग हो साथीहरू। Order of regulatory body ERC, विद्युत नियमन आयोग होइन। त्यसले चाहिँ लिने चाहिँ एक्सनहरूले पनि हामीलाई चाहिँ अलिकति चाहिँ असर पार्छ भन्न खोजेको। राम्रोसित हेर्नु होला है। तपाईँले नेपालीमा उल्था गरेर लेख्दाखेरि पनि भइहाल्छ, यो चाहिँ इङ्ग्लिसमै लेख्दाखेरि पनि केही फरक चाहिँ पर्दैन। तपाईँले चाहिँ अब त्यो भाषाको माध्यम चाहिँ इङ्ग्लिस स्ल्यास नेपाली गराएर चाहिँ लेख्दाखेरि हुन्छ होइन। अब चाहिँ डोमिनेन्ट के हो भन्ने कुरा हुन्छ कि विद्युत विकास विभाग चाहिँ छुट्टै कुरा हो होइन। विद्युत विकास विभागले चाहिँ त्यो सर्वेक्षण अनुमति दिने होइन, उत्पादन अनुमति दिने, त्यो अनुमतितिर चाहिँ हुन्छ, त्यो रेगुलेटरी बडी होइन। विद्युत विकास विभाग भन्ने छ नि, त्यो चाहिँ रेगुलेटरी चाहिँ बडी होइन है। हाम्रो चाहिँ नियमनकारी निकाय भनेको चाहिँ विद्युत नियमन आयोग हो। विद्युत विकास विभाग भनेको चाहिँ त्यो रेगुलेटरी बडी चाहिँ होइन, त्यो चाहिँ थाहा पाउनु पर्यो। अर्डर अफ रेगुलेटरी बडी भनेको छ नि, अर्डर अफ रेगुलेटरी बडी भनेको चाहिँ के भन्दा जस्तो विद्युत नियमन आयोग भनेको छ नि, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन भनेको छ नि, विद्युत नियमन आयोग, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन, विद्युत नियमन आयोग छ होइन। त्यो विद्युत नियमन आयोगले चाहिँ दिने चाहिँ निर्देशनहरू होइन, उसले चाहिँ दिने चाहिँ डिसिजनहरूले चाहिँ यसलाई चाहिँ थ्रेट गर्न सक्छ भन्न खोजेको कि चुनौती त्यहाँबाट चाहिँ सिर्जना हुन सक्छ भन्न खोजेको। थ्रेट अफ एनिमिया, पोलिटिकल राजनीतिक चाहिँ हस्तक्षेप छ होइन, क्लाइमेट चेन्ज होइन, जलवायु परिवर्तनले पनि थ्रेट गर्न सक्छ, इक्जाम्पल दिन सक्नुहुन्छ। Policy of Indian government in case of energy trade होइन, विद्युत व्यापारको सन्दर्भमा भारत सरकारले कस्तो नीति लिन्छ त्यसले पनि चाहिँ यहाँनिर चाहिँ थ्रेट गर्छ होइन। फोरेन करेन्सी एक्सचेन्ज रिस्क भन्छ, विदेशी विनिमय दरमा हुने चाहिँ परिवर्तन होइन, डलरको भाउ बढ्ने घट्ने होइन, अधिकांश ऋणहरू चाहिँ डलरमा चाहिँ लिएको छ होइन, त्यसको चाहिँ हामीले चाहिँ तिर्दाखेरि अहिले चाहिँ लिँदाखेरि चाहिँ सस्तोमा लिएका हुन्छौँ, तिर्दाखेरि चाहिँ महँगो हुनसक्छ होइन, त्यो चाहिँ एक्सचेन्ज रिस्क होइन। ट्याक्स पोलिसी अफ गभर्मेन्ट, सरकारले लिने चाहिँ करका चाहिँ नीतिहरू होइन, हामीले चाहिँ कर चाहिँ बुझाउनुपर्छ होइन, त्यो चाहिँ करका नीतिहरू चाहिँ कस्ता हुन्छन्। संसदमा विचाराधीन विद्युत ऐन होइन, विद्युत ऐनको चाहिँ यो चाहिँ संसदमा विचाराधीन विद्युत ऐन भन्दा पनि विद्युत विधेयक भन्नु पर्यो होइन, ऐन त अब चाहिँ बनिसके पछाडि ऐन भएर आउने विद्युत विधेयकले चाहिँ संसदमा विचारमा विद्युत विधेयक होइन। अर्को त नेचुरल डिजास्टर होइन, विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपहरू आउँछन् होइन, हावाहुरी चल्छ, के गर्छ, बाढी आउँछ, त्यसले पनि चाहिँ असर गर्ने भयो होइन। अर्डर अफ रेगुलेटरी बडी होइन भनेको चाहिँ विद्युत नियमन आयोग लगायतको चाहिँ जुन छ तिनीहरूले दिने चाहिँ अर्डरहरूले पनि यसलाई चाहिँ असर गर्छ होइन। तपाईँले चाहिँ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेटलाई राम्रोसित चाहिँ हेर्नु होला। यसका अतिरिक्त तपाईँहरूले पनि सोची सम्झी अरू कुराहरू एड पनि गर्न सक्नुहुन्छ कि यिनी चाहिँ फाइनल भन्ने कुरा भएन। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ यो चाहिँ सिधै सर्ट एनालाइसिस भनेर पनि सोध्न सक्छ, कहिलेकाहीँ यति दुईवटा मात्र स्ट्रेन्थ र विकनेस सोधिन सक्छ, अपर्च्युनिटी र थ्रेट चाहिँ सोधिन सक्छ कि यसो एउटा टुक्राएर। विद्युत प्राधिकरणको चाहिँ सबल पक्ष र दुर्बल पक्ष लेख्नु छ भने चाहिँ स्ट्रेन्थ र विकनेस यी दुईवटा कुरा मात्र लेख्नु पर्यो। विद्युत प्राधिकरणका चाहिँ अवसर र चुनौतीहरू लेख्नु भन्यो भने यिनी कुराहरू लेख्नु पर्यो कि। अब चाहिँ यो अवसर लेख्दाखेरि चाहिँ अब यो चाहिँ माथिको स्ट्रेन्थ लेख्ने होइन, अलिअलि चाहिँ त्यो अवसरसित पनि जोडेर आयो भने चाहिँ आइहाल्छ होइन, त्यस्तो चाहिँ फरक पर्ने कुरा होइन। तर चाहिँ हामी चाहिँ क्लियर केमा हुनुपर्छ भन्दा अपर्च्युनिटी, अवसर भनेको चाहिँ बाह्य चाहिँ उसले चाहिँ सिर्जना गर्छ, बाह्य वातावरणले चाहिँ सिर्जना गर्छ। थ्रेट चाहिँ कसले गर्छ भन्दा पनि बाह्य वातावरणले सिर्जना गर्छ होइन। स्ट्रेन्थ र चाहिँ विकनेस भनेको आन्तरिक वातावरणले सिर्जना गर्छ। तपाईँले स्पष्टसँग लेख्नुपर्छ परीक्षामा। जस्तै तपाईँलाई त्यसलाई टुक्राएर क्वेसन दियो, विद्युत प्राधिकरणका चाहिँ अवसर र चुनौतीहरू चाहिँ लेख्नुहोस् भनेर भन्यो भने विद्युत प्राधिकरणका अवसरहरू विद्युत प्राधिकरणको बाह्य वातावरणले सिर्जना गर्छ होइन। अवसर जहिले पनि बाह्य वातावरणले सिर्जना गर्छ र चुनौती पनि बाह्य वातावरणले सिर्जना गर्छ भनेर चाहिँ त्यहाँ खुलाएर लेख्नु पर्यो कि सिधै चाहिँ अवसरहरू भनेर लेख्नुभन्दा पनि अवसर कहाँबाट आउँछन् त, opportunity comes from external environment भन्ने चाहिँ थाहा पाउनु पर्यो। अनि जहाँ कि पनि चाहिँ के हुन्छ भन्दा ए यसले चाहिँ कुरो चाहिँ बुझिया रहेछ है भन्ने चाहिँ हुन्छ। अब यो सर्ट एनालाइसिस भन्दा तपाईँलाई चाहिँ 5 नम्बर क्वेसन पनि आउन सक्छ। सर्ट एनालाइसिस भन्यो भने अब यत्र चाहिँ सबै चाहिँ लेख्न चाहिँ तपाईँले चाहिँ भ्याउन पनि सक्नुहुन्छ, नभ्याउन पनि सक्नुहुन्छ होइन। अब बुलेट बनायो भने चाहिँ सरसर्ती लेख्न पनि सकिन्छ। त्यसो चाहिँ धेरै कुराहरू केही पनि छैन। 5 मिनटभित्र चाहिँ यति कुरा चाहिँ घोकेर रटेर गएको कुरा छ भने 5-7 मिनटमा चाहिँ लेख्न नसक्ने भन्ने कुरा पनि हुँदैन। त्यो होइन, आफ्नो चाहिँ तयारी कस्तो छ भन्ने कुरा हो कि। भनेको छ होइन। सङ्गठनात्मक कार्य सम्पादन पद्धति भनेको छ 5.5 मा अर्गनाइजेसनल पर्फर्मेन्स एप्रोच भनेको छ। यहाँसम्म चाहिँ हामीले जति माथिपट्टि पढ्यौँ नि यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है साथीहरू, यसलाई चाहिँ राम्रोसित चाहिँ पढ्नु होला। तपाईँले चाहिँ रणनीति भनेको के हो, रणनीतिक व्यवस्थापन भनेको चाहिँ के हो होइन, रणनीतिक योजना भनेको के हो, रणनीतिक योजना तर्जुमा चाहिँ प्रक्रिया कस्तो छ, नेपालमा चाहिँ रणनीतिक योजना तर्जुमाको चाहिँ प्र्याक्टिस होइन, रणनीतिक योजनाको चाहिँ उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यताहरू होइन। त्यस पछाडि चाहिँ त्यो माथिपट्टि हामीले चाहिँ पढेको चाहिँ त्यो मेट्रिक्सको कुरा होइन, त्यो भयो। त्यस पछाडि चाहिँ यो चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ होइन, इन्भाइरोमेन्टल स्क्यानिङका टुलहरू होइन, सर्ट एनालाइसिस, विद्युत प्राधिकरणको सर्ट एनालाइसिस होइन, यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु पर्यो। सर्ट एनालाइसिस किन गर्नु परेको भन्यो भने चाहिँ त्यही सर्टबाटै थाहा छ कि स्ट्रेन्थ थाहा पाउनु, विकनेस थाहा पाउनु, अपर्च्युनिटी थाहा पाउनु, थ्रेट थाहा पाउनु, चारवटा कुरा चाहिँ आइडेन्टिफाई यसले गर्छ। यसले चाहिँ व्यवस्थापनलाई चाहिँ सूचना दिन्छ, व्यवस्थापनले त्यो सूचना पाएपछि डिसिजन मेकिङ चाहिँ फ्याक्ट बेस्ड डिसिजन मेकिङ हुन्छ होइन। त्यो चाहिँ यो चाहिँ सर्ट एनालाइसिस भनेको चाहिँ रणनीतिक योजना तर्जुमाको चाहिँ एउटा चाहिँ मूल आधार हो होइन। तपाईँले चाहिँ अब चाहिँ डिफ्रेन्टली चाहिँ लेख्न सक्नुहुन्छ नि। अलिक चाहिँ पढ्दाखेरि चाहिँ व्यापक चाहिँ दायरा बनाएर चाहिँ पढ्नु पर्यो होइन। चाहिँ फेरि यति क्लासमा पढेको कुरा चाहिँ मात्र चाहिँ लेख्ने चाहिँ पुग्छ भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले चाहिँ आफूले चाहिँ खोज्ने, लेख्ने, पढ्ने कुरा चाहिँ एकदम राम्रोसित चाहिँ गर्नु होला है साथीहरू। सरले चाहिँ यति चाहिँ पढाएको थियो, यति चाहिँ पढेर चाहिँ पास हुन्छु भन्ने चाहिँ सोच्नुहुन्न होइन। यो चाहिँ उति बेलै यसमा चाहिँ तपाईँले आफूले नोट बनाउँदाखेरि चाहिँ आफूसित भएका किताबहरू होइन, अन्य सान्दर्भिक सामग्रीहरू होइन, यसो चाहिँ गुगलतिर छिरेर हेर्ने होइन, युट्युबतिर चाहिँ केही भिडियोहरू चाहिँ भेट्ने मिल्न सक्छन् होइन, केही रिसर्च आर्टिकलहरू चाहिँ हेर्ने गऱ्यो भने चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ दायरा चाहिँ बढ्छ कि ज्ञानको। त्यस कारण परीक्षामा लेख्न सजिलो हुन्छ। जसरी चाहिँ घुमाएर उल्टापुल्टा क्वेसन सोद्धाखेरि पनि लेख्न सकिन्छ। अब थोरै पढेको छ भने अब चाहिँ कति लेख्ने छ, थोरै पढेको छ भने चाहिँ लेख्न गाह्रो हुन्छ होइन। क्वेसन चाहिँ अलिकति घुमाएर सोधिदिन्छ, घुमाएर सोद्धाखेरि चाहिँ दिमाग चलाउन सक्नु पर्यो। सिधा सिधा क्वेसन त आउँदैन। यहाँ चाहिँ अब दुई तिनवटा क्वेसन चाहिँ अलिक अप्ठ्यारै हुन्छन् कि, 6-7वटा क्वेसन चाहिँ जनरल क्वेसन हुन्छन्, लगभग चाहिँ लेख्न सकिने सबैले। अब चाहिँ दुई तिनवटा क्वेसन चाहिँ अलिक अप्ठ्यारै क्वेसनहरू चाहिँ आएको हुन्छ होइन। ती दुई तिनवटा क्वेसनले चाहिँ डिटरमाइन गर्छ। अब चाहिँ यो अर्गनाइजेसनल पर्फर्मेन्स एप्रोच भनेको छ, सङ्गठनात्मक कार्य सम्पादन पद्धति भनेको छ होइन। सङ्गठनले राखेका उद्देश्य पुरा गर्नका लागि सङ्गठनमा भइरहेको कार्य सम्पादनको सम्बन्धमा विश्लेषण गर्ने विभिन्न प्रणालीहरूलाई चाहिँ सङ्गठनात्मक कार्य सम्पादन पद्धति भनिन्छ होइन। सङ्गठनले राखेका उद्देश्य पुरा गर्नका लागि चाहिँ सङ्गठनमा भइरहेका कार्य सम्पादनको सम्बन्धमा विश्लेषण गर्ने चाहिँ विभिन्न प्रणालीहरू चाहिँ हुन्छन्, तिनीहरूलाई चाहिँ हामीले चाहिँ अर्गनाइजेसनल पर्फर्मेन्स एप्रोच भनेर चाहिँ भन्छ, सङ्गठनात्मक कार्य सम्पादन पद्धति होइन। यसको चाहिँ एनालाइसिस गर्ने चाहिँ प्रणाली भनेको चाहिँ यो सङ्गठनात्मक कार्य सम्पादन पद्धति हो। जिके आइक्यूमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ तपाईँको।
तपाईँहरूको चाहिँ 50मा चाहिँ जिके आइक्यू 50 वटा हुन्छ होइन, जिके आइक्यू इङ्ग्लिस 50 को लेख्ने हुन्छ, त्यसमा छुट्टा छुट्टै पास हुनुपर्छ होइन। त्यो त दुईटा जोडेर पास हुने होइन, 50 को चाहिँ लेख्नेमा पनि पास हुनुपर्छ, अर्को चाहिँ 50 को जिकेमा पनि पास हुनुपर्छ कि। त्यहाँ एकीकृत 100 भए पनि त्यो छुट्टा छुट्टै पेपरमा चाहिँ पास हुनुपर्छ। जिके आइक्यूमा चाहिँ 35 ल्याएर अर्कामा चाहिँ 5 ल्याएर पास हुन्छु, 40 ल्याउँछु भन्ने हुन्न, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरू। नेगेटिभ मार्किङ उता चाहिँ अफिसरमा जस्तो हुन्छ त्यस्तै हो कि। 0.25 होइन, 0.20 जस्तो लाग्छ। पहिलो खण्डको के भनेको चाहिँ 5वटा क्वेसनमा एउटा रङ गऱ्यो भने एक मार्क्स जान्छ, अब त्यही हो। 5वटा रङ भयो भने एक मार्क्स चाहिँ नेगेटिभ हुने। 5 मार्क फर्स्ट पेपरको सन्दर्भमा, सेकेन्ड पेपरको सन्दर्भमा होइन कि होइन। जुन चाहिँ तपाईँको चाहिँ पहिलो पत्र छ नि, पहिलो पत्रको 50 मार्कको जिके आइक्यू र इङ्ग्लिस 50 मार्कको लेख्ने छ नि, त्यसमा चाहिँ छुट्टा छुट्टै पास हुनुपर्छ भन्न खोजेको। सेकेन्ड पेपरको खण्डमा होइन, सेकेन्ड पेपरमा चाहिँ एकुमुलेटेड पास हुने हो। त्यहाँ चाहिँ क्वेसनको चाहिँ प्रकृति नै फरक छ होइन। अब चाहिँ उता जिके आइक्यूमा चाहिँ 35 ल्याउँछु अनि चाहिँ सेकेन्ड पेपरमा चाहिँ 5 नम्बर ल्याएर चाहिँ पास हुन्छु भन्ने चाहिँ हुन्न कि। खण्ड खमा 40 त आयो 100मा, त्यसरी चाहिँ पास भएको हुँदैन। त्यो 50मा 20 ल्याउनुपर्छ। 50मा 20 ल्याउने हो कि। छुट्टा छुट्टै पास हुने हो। खण्ड जुन चाहिँ तपाईँको फर्स्ट पेपर छ नि, फर्स्ट पेपरको दुईटा जोडेर पास हुने होइन त्यसमा, किनभने त्यहाँ क्वेसनको चाहिँ प्रकृति नै फरक छ होइन। एउटा चाहिँ जिके आइक्यू इङ्ग्लिस छ, अर्को चाहिँ के हो भन्दा लेख्ने पेपर हो। लेख्ने पेपरमा पनि 50मा 20 ल्याउनु पर्यो, जिके आइक्यू र इङ्ग्लिसमा पनि 50मा 20 ल्याउनु पर्यो। अब कन्फ्युज भएकोमा चाहिँ अब भाग्य रहेछ भने भए मिल्छ नै, नभए चाहिँ मिल्दैन। खण्ड खमा चाहिँ तपाईँ के अरे सेकेन्ड पेपरमा चाहिँ तपाईँहरूको चाहिँ दुईटा खण्ड जोडेर पास हुने हो, बुझ्नुभयो नि, क्लियर। खण्ड कमा चाहिँ छुट्टा छुट्टै पास हुने हो के अरे फर्स्ट पेपरमा चाहिँ। त्यो चाहिँ उसमा सिलेबसमा चाहिँ भनेको छैन होइन, सिलेबसमा भनेको छैन छुट्टा छुट्टै पास हुने भनेर, तर चाहिँ प्र्याक्टिस त्यही हो। तपाईँले चाहिँ जिके आइक्यू र इङ्ग्लिसमा 35 मिलाउनु भयो भने चाहिँ एकदम राम्रो मार्क्स हो त, अथवा 30 भए पनि हुन्छ। 30 प्लस भयो भने अब चाहिँ तपाईँ चाहिँ कम्पिटिसनमा रहनुहुन्छ भन्ने चाहिँ थाहा हुन्छ कि। जिके आइक्यू र इङ्ग्लिसमा 30 प्लस, 35 प्लस भयो भने चाहिँ राम्रै हुन्छ। तपाईँको चाहिँ टार्गेट कति हुनुपर्छ भन्दा 200 पूर्णाङ्कमा तपाईँहरू चाहिँ खुलातिर सिफारिसमा चाहिँ कति हुनुपर्छ भन्दा 105 भन्दा चाहिँ माथि चाहिँ ल्याउनुपर्छ कि दुईवटा पेपर जोड्दा।
दिदी पूजा
अहिले चाहिँ धेरै कोटा छ नि त, धेरै कोटा भएको कारणले गर्दा त्यति चाहिँ भयो भने हुन्छ। अब जिके आइक्यू र इङ्ग्लिसमा चाहिँ तपाईँले चाहिँ ठ्याक्क 35 ल्याउनु हो, अनि चाहिँ उता चाहिँ लेख्ने पेपरमा पनि राम्ररी लेखेर 50मा 25 ल्याउनु भने त 60 आयो नि फर्स्ट पेपरमा। अनि सेकेन्ड पेपरमा चाहिँ कति आयो भन्दा 100मा चाहिँ मानव चाहिँ 50-52 आयो राम्रो लेख्दाखेरि भने चाहिँ 110-12 आयो होइन, सिफारिस भइहाल्ने, खुलामै सिफारिस भइन्छ। यो टार्गेट आफ्नो चाहिँ हुनुपर्छ कि लगभग यति नम्बर चाहिँ ल्याइएला भन्ने चाहिँ हुनुपर्छ। 105 प्लस चाहिँ ल्याउनुपर्छ खुलामा सिफारिस हुँदा। सबै चाहिँ ब्यालेन्समा हुनु पऱ्यो कि। अब लेखाइ नै भएन, लेखाइमै फेल भइयो भने त गयो होइन। जिके आइक्यू र इङ्ग्लिसमा पनि ठ्याक्क 35को आसपासमा मिल्यो भने चाहिँ त्यो एकदम राम्रो मिलेको। तर साथीहरू फेरि गफ हान्छन् कि, बुझ्नुभयो नि, मैले त 40वटा मिलाएँ भने चाहिँ त्यहाँ कसैले पनि मिलाउँदैन त्यो 40वटा, त्यसरी आत्तिन्छ त्यहाँ होइन। जस्तो त्यहाँ फर्स्ट पेपर तपाईँले दिनुभयो, अब हलबाट निस्केपछि त्यहाँ चाहिँ पुरै गफ हान्न थाल्छन् कि त्यहाँ त्यो फेल हुने मान्छेले गफ हान्छ, फेरि त्यो पास हुने मान्छे त्यहाँ चुपचाप लाएर निस्किन्छ, त्यो फेल हुने मान्छेले त्यहाँ खुब चाहिँ गफ हान्छ होइन। मैले त लगभग चाहिँ 40वटा मिलाएँ, खुब सहिलो आएका रहेछन् भन्छ होइन, के भन्छ 35-36वटा मिलाएँ के भन्छ होइन, मिलेकै हुन्न। त्यसरी तपाईँहरू चाहिँ हतोत्साहित हुनुहुन्छ, ओहो त्यसले चाहिँ 35-36वटा 40वटा मिलाएछ, मेरो त जम्मा चाहिँ 30वटा मिले भनेर चाहिँ विधिहरू छन् साथीहरू होइन। एउटा चाहिँ balance score card method BSC भन्ने चाहिँ छ, अर्को चाहिँ की पर्फर्मेन्स इन्डिकेटर भन्ने छ, अर्को चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट छ, सिक्स सिग्मा एप्रोच भन्ने छ होइन, अर्को चाहिँ बेन्च मार्किङ भन्ने चाहिँ यी चाहिँ डिफ्रेन्ट छ, अर्को चाहिँ सर्ट एनालाइसिस छ, एमबिओ छ होइन। यो चाहिँ अर्गनाइजेसनल पर्फर्मेन्स एप्रोच भन्नेमा चाहिँ यो चाहिँ तपाईँले सर हेऱ्यो भने पनि बुझिहाल्नुहुन्छ होइन। यसलाई चाहिँ तपाईँले हेर्नु होला, यो चाहिँ यो बिएससी होइन, यो चाहिँ सर हेऱ्यो भने बुझिन्छ कि केपिआई त्यो चाहिँ तपाईँले ठ्याक्कै नाम मात्र सम्झ्यो भने भइहाल्छ होइन। बेन्च मार्किङ यो सर्ट एनालाइसिस पढिहाल्यो, म्यानेजमेन्ट बाई अब्जेक्टिभ तपाईँले पढेको कुराहरू छ। अर्को चाहिँ यो चाहिँ red ocean versus blue ocean strategy भन्ने चाहिँ छ कि होइन, यो पनि सोधिन सक्छ होइन। त्यो चाहिँ तपाईँको सिलेबसमा रेड ओसन भनेको चाहिँ के हो, ब्लू ओसन भनेको चाहिँ के हो, यो चाहिँ छुट्टै कुराहरू चाहिँ छ। अब रेड ओसनमा ठ्याक्कै चाहिँ तपाईँले बुझ्ने गरी चाहिँ भन्दाखेरि चाहिँ के हो भन्दा रेड ओसन भनेको चाहिँ हाई कम्पिटिसन भएको मार्केट हो होइन। अर्गनाइजेसनहरूले चाहिँ हाई कम्पिटिसन चाहिँ फेस गर्नुपर्छ रेड ओसनमा होइन। The market space is crowded with competitors, एकदम चाहिँ धेरै कम्पिटिटरहरू भएको चाहिँ मार्केट भनेको चाहिँ के हो भन्दा रेड ओसन हो होइन। ब्लू ओसन भनेको चाहिँ के हो त भन्दाखेरि in blue ocean companies create new untapped market space making the competition in irrelevant by offering unique value that didn't exist before होइन। नयाँ वस्तु तथा सेवाको चाहिँ उत्पादन गर्छ, नयाँ वस्तु तथा सेवाको उत्पादन गरेर चाहिँ उसको चाहिँ के हुन्छ भन्दा मार्केटमा चाहिँ के मोनोपोली जस्तो हुन्छ कि नयाँ मार्केट चाहिँ क्रिएट भएको हुन्छ, त्यहाँ चाहिँ के हुन्छ भन्दा उसको चाहिँ प्रतिस्पर्धीहरू चाहिँ हुँदैन ब्लू ओसनमा होइन। यहाँ चाहिँ यो चाहिँ रेड ओसनको चाहिँ यहाँ इक्जाम्पल दिएको छ, हेर्नु त, कोका कोला भर्सेस पेप्सी होइन। यिनीहरूको चाहिँ के छ भन्दा यिनीहरू चाहिँ खुब कम्पिटिसन गरिरहेको छन् कि उस्तै उस्तै प्रोडक्टहरू होइन। यिनीहरू चाहिँ यो चाहिँ रेड ओसनमा चाहिँ भनेको तपाईँले ठ्याक्कै बुझ्नु परेको चाहिँ के हो त भन्दा रेड ओसन भनेको चाहिँ हाई कम्पिटिसन भएको चाहिँ मार्केट हो होइन। ठ्याक्कै एक वाक्यमा बुझ्दाखेरि रेड ओसनमा चाहिँ हाई कम्पिटिसन हुन्छ, सङ्गठनहरूले चाहिँ एकदम चाहिँ टफ कम्पिटिसनमा चाहिँ काम गर्छन् भने ब्लू ओसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्पिटिसन चाहिँ एकदम लो हुन्छ, नयाँ चाहिँ मार्केट चाहिँ क्रिएट भएको हुन्छ, नयाँ वस्तु चाहिँ आएको हुन्छ। फर्स्टमा चाहिँ नयाँ वस्तु आउँदाखेरि के हुन्छ भन्दा त्यसको चाहिँ मार्केट चाहिँ के हुन्छ भन्दा एक्लैले चाहिँ होल्ड गर्छ, एक्लैले चाहिँ होल्ड गरेको मार्केट चाहिँ के हो त भन्दाखेरि चाहिँ ब्लू ओसन हो। तपाईँले रेड ओसन र ब्लू ओसन ठ्याक्कै चाहिँ त्यही बुझ्दाखेरि भइहाल्छ। आइफोनलाई चाहिँ तपाईँले ब्लू ओसन भन्दाखेरि भइहाल्छ। आइफोनको चाहिँ लगभग चाहिँ के छ भन्दा मोनोपोली जस्तो ठ्याक्कै त्यो प्रोडक्ट चाहिँ अरूले बनाइ नसकेको। यहाँ चाहिँ ब्लू ओसनको चाहिँ Apple launch the iPhone where they created a new marketed by combining a phone with a touch screen, internet connectivity and other function भनेको छ होइन। In essence the red ocean strategy about competing in saturated market होइन। रेड ओसनमा चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ एकदम चाहिँ बिग कम्पिटिसन हुन्छ सेचुरेटेड मार्केटमा। Blue ocean strategy focus on finding new space where competition is irrelevant, competition चाहिँ कम हुन्छ होइन। Many business To move from a red ocean into blue ocean by innovating, होइन। यो चाहिँ यो मार्केटमा जुन जति पनि चाहिँ वस्तु तथा सेवाहरू छन् त्यो रेड ओसनमा भएका पनि ब्लू ओसनतिर जान चाहन्छन् कि त्यसमा चाहिँ इनोभेसन गरेर, जस्तै चाहिँ कसैले चाहिँ एउटा चाहिँ फोन बनायो होइन, एउटा चाहिँ टेलिफोन चाहिँ बनायो, अब त्यसमा चाहिँ नयाँ नयाँ चाहिँ फिचर्सहरू थपेर त्यसलाई चाहिँ त्यो चाहिँ रेड ओसनबाट चाहिँ ब्लू ओसनतिर चाहिँ सिफ्ट हुन चाहन्छ। किन भन्दा त्यहाँ चाहिँ मार्केटमा चाहिँ लगभग चाहिँ मोनोपोलीको स्थिति चाहिँ सिर्जना हुन्छ होइन। उस्तै उस्तै चाहिँ सबै चाहिँ कम्पिटिटरहरू भयो भने चाहिँ त्यसको चाहिँ व्यापारै हुँदैन होइन। नयाँ चाहिँ क्रिएटिभ चाहिँ कुराहरू आयो, नयाँ कुराहरू आयो भने चाहिँ त्यो ब्लू ओसनतिर चाहिँ जान चाहिँ खोज्छ। सङ्गठनको चाहिँ टार्गेट चाहिँ ब्लू ओसनतिर हुनुपर्छ भन्ने कुरा चाहिँ छ। अब यसमा चाहिँ मोटामोटी कुराहरू चाहिँ यिनै छन्। तपाईँले चाहिँ हेरेर चाहिँ यसलाई चाहिँ पढ्नु होला। यसलाई एकदम चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टको माथिल्लो जुन टपिक्सहरू भयो, सर्ट एनालाइसिस भयो, यो रेड ओसन ब्लू ओसन होइन, यिनी कुराहरूलाई चाहिँ तपाईँले हेरेर राम्रोसित चाहिँ पढ्ने कुराहरू चाहिँ गर्नु होला। चाहिँ केही छुटपुट छन् भने चाहिँ एडिसनल कुराहरू चाहिँ खोजेर चाहिँ तपाईँले यसमा चाहिँ गर्नु होला। यो चाहिँ इम्पोर्टेन्ट नै छ, केही न केही चाहिँ क्वेसन यसमा चाहिँ आउँछ होइन। सर्ट एनालाइसिस सोधिराखेको छ, त्यस पछाडि चाहिँ अब चाहिँ रणनैतिक योजनाको चाहिँ तर्जुमा कसरी गर्ने सोधिराखेको छ होइन। यी कुराहरू चाहिँ भए। त्यस पछाडि चाहिँ रणनैतिक योजनाको उद्देश्य, आवश्यकता, महत्त्व, रणनैतिक योजनाको चाहिँ अवधारणा, रणनैतिक व्यवस्थापन भनेको चाहिँ के हो होइन, यसको अवधारणा चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ यो लगभग हामीले चाहिँ ब्रिफमा चाहिँ पढ्यौँ। यी कुराहरूलाई चाहिँ तपाईँले चाहिँ राम्रोसित चाहिँ हेर्नु होला। यति गरिसके पछाडि यो चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टको चाहिँ लगभग चाहिँ यो चाहिँ कोर्स कभरेज हुन्छ। अरू चाहिँ केही छुटपुट छ भने तपाईँले चाहिँ राम्रोसित चाहिँ हेर्दै हेर्दै गर्नु होला। अब चाहिँ भोलिबाट चाहिँ हामीले अर्को चाहिँ च्याप्टर सुरु गर्छौँ साथीहरू, अफिस म्यानेजमेन्ट भन्ने चाहिँ च्याप्टर सुरु गर्छौँ। तपाईँहरूको अर्गनाइजेसनल बिहेभियर चाहिँ सुरु भयो कि भएन? अर्गनाइजेसनल बिहेभियर अर्को सरले पढाउने भन्ने कुरा थियो, अर्को सरले हेर्नुहुन्छ, त्यो चाहिँ म हेर्दिनँ होइन। त्यो सरलाई चाहिँ छिटो सुरु गर्नु भन्नु होला। मैले चाहिँ भोलिबाट चाहिँ अर्को चाहिँ सेकेन्ड खण्डको यही उसको नै अफिस म्यानेजमेन्ट भन्ने चाहिँ छ नि, त्यो एकदम सजिलो छ। त्यसलाई चाहिँ तिनवटा क्लासमा म सकाइदिन्छु, तिनवटा क्लासमा चाहिँ म सकाइदिन्छु। त्यहाँ 10वटा च्याप्टर छन् तर पनि सकिन्छ फेरि त्यो तिनवटा चारवटा क्लासमा। भोलि बिहान र पर्सि बिहान चाहिँ हेऱ्यो भने चाहिँ त्यो चाहिँ हामीले सकाउँछ। किनभने त्यसमा एकदम सजिलो छ कि अफिसको सरसफाइ, रेकर्ड म्यानेजमेन्ट तपाईँले पढिरहेको कुराहरू, अफिसको सरसफाइ कसरी गर्ने भन्छ, सुरक्षा कसरी गर्ने भन्छ, त्यो चाहिँ रेकर्ड म्यानेजमेन्ट कसरी गर्ने भन्ने चाहिँ त्यो एकदम सजिला सजिला कुराहरू छन् होइन। त्यसलाई चाहिँ हामीले चाहिँ सट्ट चाहिँ भोलि बिहान र पर्सि बिहानको चाहिँ क्लासमा पढ्यौँ भने चाहिँ त्यसलाई चाहिँ सकाइदिइहाल्छौँ। त्यस पछाडि चाहिँ इन्टरनेसनल बिजनेस भन्ने छ, त्यसलाई चाहिँ हेर्छौँ है सरसर्ती। तपाईँलाई यो नोट चाहिँ मैले सबै पठाइदिन्छु है एकैचोटि। यो चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने चाहिँ यो चाहिँ सबै नै पठाइदिन्छु। यो तपाईँलाई आइसकेको छ कि जस्तो लाग्यो मलाई। यो स्ट्राटेजिक म्यानेजमेन्टको यो पुरै नोट आइसकेको छैन तपाईँहरूलाई? आएको छैन? ल अहिले मैले फरवर्ड गरिदिन्छु ल तपाईँहरूलाई। त्यो सट्ट हेर्नु होला, छुटपुट भएको कुराहरू आफू चाहिँ हेरेर चाहिँ पढ्नु होला। तपाईँले चाहिँ किताबहरू मिल्छन्, त्यताबाट पनि तानतान पार्ने हेर्ने चाहिँ गर्नु होला कि है। ल आजलाई चाहिँ यति गरौँ है साथीहरू। ल have a good day, have a nice day, thank you all of you. राम्रोसित पढ्नुहोस्, तयारी गर्नुहोस्।